म असल मान्छे हो जस्तो चाहिँ लाग्दैन यी कुराहरूले, यही उदाहरणले हो होइन।
ल किन फेरि?
न छोराहरूलाई मैले टाइम दिन पाएको छु होइन, न परिवार मान्छेलाई।
होइन, आफ्नो काम गरिरहनु भएको छ नि त।
त्यही त आफ्नो एकोहोरे कि एकोहोरे बाहेक केही पनि होइन। परिवारको लागि चाहिँ असल बन्नु सकेँ कि सकिनँ थाहा छैन, म सकेँ जस्तो चाहिँ लाग्दैन। कुरा गरिरहँदा जहिले पनि प्रेसर भनेको चाहिँ फाइनल कहिले पनि जिताउन सकिनँ टिमलाई भन्ने उसको चाहिँ त्यो एकदमै भनिरहेको हुन्छ। गेम सकिसकेपछि टेक्स्ट मैले पनि गरिरहेको हुन्छु अनि उसले भनिरहेको हुन्छ गेम फाइनल जिताउन सकिनँ दाइ सरी भन्छ होइन।
त नाच्न चाहिँ अहिले कस्तो लाग्छ यहाँलाई? डान्स गर्न चाहिँ कठिनै छ?
कठिन हो, कठिन हो, बहुत कठिन
कतिको चाँडो सिक्नुहुन्छ स्टेप्सहरू?
होइन। यस्तो यस्तो स्टेप भनेर समात्नु त त्यो गर्नु त समस्या भएन, तर त्यसलाई फिनिसिङ दिनु सक्दिनँ, मबाट हुँदैन। त्यो हलमा भनेको त हाम्रो रिजल्ट हेर्ने हो। त्यो रिजल्टमा चाहिँ हामी उपस्थित भएर दर्शकलाई प्रेसर दिनु चाहिँ मन लाग्दैन, कस्तो लाग्यो भनेर भन्नु चाहिँ त्यति मन लाग्दैन। तर अब हाम्रो मार्केटिङ सिस्टम हो कि के भन्ने हो कि त्यो एकदम चलन चल्तीको छ
त्यो कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ होला नि, तपाईँ हिरोको पछाडि चाहिँ नाचिरहेको, त्यतिखेर तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो लाग्छ त्यतिखेर?
होइन। एउटा एक्टर हो, एउटा एक्टरले जुनसुकै चरित्र निभाउँदाखेरि ऊ अगाडि हुन्छ त ऊ पछाडि हुन्छ त, त्यसो मलाई खासै ठुलो कुरो लाग्दैन। मतलब हिजो म मसिना मसिना भूमिकाहरू गर्दै नै आज यहाँसम्म आइपुगेको हो। मेरो सपनाको लागि आफ्नो बाटो रोकेर बसेको मान्छे हो होइन। म्युजिकमा ऊ एकदमै राम्रो थियो होइन। अनि मभन्दा अगाडि स्टार भयो, पपुलर भएको मान्छे हो।
आर्ट मुभी गरिरहँदाखेरि दाइलाई चाहिँ अलिकति डर चाहिँ छैन
के को डर हो नि त, त्यो त झन् साह्रो। मैले भने फर्मुला
कि लोभ हो दाइ? इन्टरनेसनल नेसनल अवार्ड पाउनेहरू लोभ हो कि?
नै नै नै
यो दाइलाई चाहिँ सुरुमै केस रिकल प्रिमियम भन्ने छ, यो चाहिँ कपाल झर्नेलाई होइन, यो कपाल पनि उमार्छ, कपाल कालो बाक्लो अनि चाया रहित बनाउँछ।
कपाल
यो चाहिँ हजुरलाई।
मैले लिएँ, कपाल पालेको छु त्यस कारणले ठिकै होला।
दाइले क्याप लाउनु भएको छ कपाल झरेर त होइन?
खासै मैले टोपी लाउनुको कारण चाहिँ कपाल झरेर कपाल चाया परेर भन्दा पनि कपाल बनाउनु मन लाग्दैन, कपाल पाल्नुपर्छ, घरि काट्नुपर्छ, अनि कपाल मिलाएर हिँड्नु चाहिँ मलाई टाइम वेस्ट जस्तो लाग्छ मेरो लागि चाहिँ।
हजुर।
अनि त्योभन्दा बरु टोपी लायो, कपाल जस्तो सुकै होस् होइन, किनभने कपालले चाहिँ मान्छेको पर्सनालिटी एकदमै दिन्छ नि त।
हो।
अनि त्यो मुड, त्यो पर्सनालिटी मेरो लागि चाहिँ जहिले पनि एउटै मुड हुन्छ जस्तो लाग्दैन। म एउटै मुडमा म कहिले पनि हिँड्दिनँ। अनि त्यो मुड अनुसार कपाल बनाउनु मन लाग्छ होइन। मान्छेको त त्यो हो नि त, त्यसले पर्सनालिटी पनि दिन्छ। त्यत्रो गर्दा चाहिँ कन्ट्रास्ट आफैमा भए जस्तो, घरि आफू एकदमै सोचमग्न भएर चाहिँ कपाल चाहिँ चिटिक्कै बनाएर हिँड्यो, अनुहार र कपाल मिलिरहेको हुँदैन। त्यस कारणले यो झन्झटिलो टाइमलाई किन गर्नु, टोपी लाएर हिँडिसकेपछि चाहिँ कपाल के थियो भन्ने कुरा भन्दा पनि बाहिरबाट यसो हेर्दा नि एउटै मान्छे देखिरहनुहुन्छ, तर आफूले चाहिँ आफूलाई चाहिँ सोचमा केमा खेलाइरहनु पाइन्छ भनेर मैले त्यो हिसाबले टोपी लगाएको।
ए, तर यो टोपी लगायो भने चाहिँ कपाल झर्छ भन्ने जस्तो लाग्यो होइन र दाइ?
हो, अब भनिराखेको हुन्छन् धेरैजनाले, धेरैजनाको परिणाम पनि देखेको छु। म चाहिँ त्यही अल्छे नै हो, ट्रिटमेन्ट पनि गरिराखेको हुन्न, व्यवस्था गरिराखेको छु। त्यो मेरो कमजोरी हो। तर के भन्छ, के भनौँ अब समय पनि त्यस्तै भएर होला, अलिक व्यस्त व्यस्त भएर पनि त्यो चाहिँ।
व्यस्तता त त्यो त सोच्नै नसकिने छ नि यहाँको त होइन, तर पनि आइदिनु भयो, एकदमै आभारी पनि छु दाइ।
अलिअलि। धन्यवाद।
र अब यो टोपीको कुरा गर्दाखेरि कपाल जस्तो मलाई एउटा चाहिँ के भन्नु मन लाग्यो भने, जस्तो दाइले अगाडि गएर चाहिँ स्टेजमा माइक समातेर बोल्नुपर्ने हुन्छ नि, त्यतिखेर चाहिँ अनुहार अलिक नदेखिएको जस्तो लाग्छ कि मलाई चाहिँ, अरूले भन्छ कि भन्दैन?
हो, भनिराखेको हुनुहुन्छ। कतिपय अवस्थामा ख्याल गरेर टोपी फुकालेको हुन्छु कतिपय बेलामा, नत्र चाहिँ अब त्यत्तिकै बोलिराखेको हुन्छु। त्यस्तै छ।
त्यस्तै छ, जस चिनिहाल्छ होइन, अनुहारै देखिनुपर्छ भन्ने पनि छैन होला फेरि।
अनुहार त देखिएको राम्रै, अनुहार लुकाएको पनि होइन है, मैले अनुहार लुकाएको पनि होइन।
त्यो खालको हुँदो रहेछ, अलिकति क्लियर नदेखेको जस्तो। हजुर।
त्यही हो, मैले भने नि कपाललाई चाहिँ म अब घरि लामो घरि छोटो बनिराखेको हुन्छ। अनि त्यो चाहिँ त्यो अनुसारको चाहिँ स्याहार अथवा त्यो अनुसारको चाहिँ कपाललाई चाहिँ त्यो गर्नु नपाएर त्यो भएको हो।
भनेपछि लाइफभर टोपी नै लाउने सोचमा हुनुहुन्छ कि के गर्नुहुन्छ अब?
थाहा छैन यो पनि, त्यो त सोच त केही समयपछि परिवर्तन भइहाल्छ नि, त्यो पनि थाहा छैन।
हजुर। अब दाइले चाहिँ एउटा सुरुमै सोध्न मन लागेको चाहिँ जस्तो यहाँलाई चाहिँ जिरो हेटर्स अभिनेता भनिन्छ क्या, अब यो कसरी ब्यालेन्स गर्नुभयो होइन? किनभने कति चाहिँ कलाकारहरू चाहिँ बोल्दा बोल्दै राम्रो बोल्दा पनि कहिलेकाहीँ जिब्रो चिप्ल्यो अनि कुरा बिग्रियो अनि कन्ट्रोभर्सीमा पर्यो भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन।
हजुर,
दाइको चाहिँ अब अलिक त्यस्तो नभएको पनि होला जस्तो लाग्छ अलिक। अनि दाइ चाहिँ कसरी जिरो हेटर्स अभिनेता चाहिँ कसरी बन्नुभयो त, यसको राज के छ?
त्यो त मलाई पनि थाहा छैन। त्यो चाहिँ हाम्रो शुभचिन्तकहरूको माया हो, उहाँहरूप्रति आभारी पनि छु। अनि मैले गल्ती गरेको ठाउँमा उहाँहरूले सच्याउनुहुन्छ भन्नु त हुन्छ होइन। अब मान्छे हो, गल्ती नगरौँ भन्दा भन्दा पनि मैले आफ्नो लागि सही गर्दा गर्दा दोस्रो व्यक्तिको लागि त गल्ती भइराखेको हुनसक्छ होइन। जबकि दुईजना व्यक्ति दुईजना हुनु बित्तिकै एक आपसमा कोही उपस्थित हुँदा मतलब त्यो अर्कोलाई असर परि नै राखेको हुन्छ, त्यो स्वाभाविक हो। तर त्यो असर चाहिँ अब जान जान नभएर के पनि हुनसक्छ। त्यस्तो चिजहरूमा उहाँहरूले अब बुझेरै होला होइन। कुनै अभिव्यक्तिहरू, कुनै विचारहरू कसैलाई असहमत हुनसक्छ, सहमत हुनसक्छ होइन। बोल्नु त बोलिराखेको हुन्छु, त्यसलाई उहाँहरूले मनन गर्नुभएको होला।
यहाँले अभिव्यक्ति दिँदा अथवा होइन पब्लिकमा बोल्नु पर्यो भने चाहिँ अब जस्तै अब अहिले हामी इन्टरभ्यू गरिरहेछौँ होइन, कतिको तपाईँ सेन्सिटिभ बन्नुहुन्छ, कतिको सोच्नुहुन्छ है ला यो बोल्नु हुँदैन भन्ने कुरामा कति ख्याल गर्नुहुन्छ?
अलिअलि जरुरी चाहिँ होला, किनभने अहिलेको हाम्रो सोसाइटी चाहिँ अघि तपाईँले भन्नुभएको चाहिँ हाम्रो सोसाइटी चाहिँ यति बेला एकदम रियाक्टिभ छौँ, हरेक कुरालाई फास्ट रियाक्ट गर्ने हाम्रो आदत छ। अनि त्यसले गर्दा कतिपय सेन्सिटिभ कुराहरूमा चाहिँ आफ्नो अभिव्यक्ति आफू क्लियर भएर दिइरहँदा पनि र जानकारी पनि होस्, बुझाइ पनि होस् र अर्कोलाई बाधा नहोस् भन्ने हिसाबले सोच्नु चाहिँ सोच्छु अलिअलि।
अलिअलि चाहिँ त्यो कुरामा चाहिँ विचार गर्नु।
त्यो चाहिँ जरुरी छ, किन भन्दाखेरि त्यही भनिरहेको छौँ नि, हामीले बोल्ने ठाउँ पाइरहेकै हुन्छौँ। हरेक मान्छेले अहिले त बोल्नुको लागि स्वतन्त्र छ, तर त्यही बोलाइले चाहिँ नै समाजलाई अर्कोतिर लगी पनि राखेको छ नि त। कति व्यक्तित्वहरूको अभिव्यक्तिले बेला बेलामा भनौँ न समाजमा ठुलै हलचलहरू ल्याइराखेको छ नि त। त्यो चिजलाई पनि मैले हेरिराखेको हुन्छु। अब त्यो उहाँले जान जान अथवा कसैले पनि बोलेको कुनै कुनै चाहिँ नियतवश बोलिएको हुन्छ। कतिपय व्यक्तित्वहरूले नियतवश बोल्दाखेरि त्यसको रियाक्सन चाहिँ एकदमै ठुलो होइन, र समाजलाई त्यसले एक किसिमको अप्ठ्यारोमा अथवा कतिपय ठाउँहरूमा निकै असजिलो समाज नै भड्किने खालको कुराहरू पनि देखा परिरहेको छ नि त। त्यो चिजलाई पनि हामीले सोच्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्छ। तर बोल्दै जाँदाखेरि त्यो सोचिन्छ भन्दा पनि त्यसलाई चाहिँ अब विचार गरेर बोल्नुपर्छ होला। किनभने अहिले त जुनसुकै माध्यमबाट म एउटा कुनामा बसेर बोलिरहेको छु, हामी यो मिडबानेश्वरको एउटा बन्द कोठामा बोलिरहेको छौँ, यो त तर संसारभरिको होइन मान्छेले हामीलाई हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ होइन। मेरो एउटा अभिव्यक्ति कोही मान्छेलाई, कोही व्यक्तिलाई मन नपर्न सक्छ, अनि त्यो अभिव्यक्तिलाई चाहिँ उहाँले कसरी लिनुहुन्छ त्यसमा पनि भर पर्ने कुरा हो। त्यसले चाहिँ नि उहाँले फेरि त्यसलाई रियाक्ट गर्नु, त्यसले चाहिँ अप्ठ्यारो त्यो परिरहेको हुन्छ कि हो यो चिजहरू चाहिँ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अलिअलि विचार चाहिँ गर्छु, तर अब मैले पनि बोल्नुपर्ने मेरो अधिकार छ होइन, मैले पनि बोल्नु पाउँछु, मलाई लागेको कुरा भन्नु त पाउँछु। त्यसमा केही बेर सोच्छु होला, केही चिजलाई भन्न मन लाग्यो भन्छु, भन्न मन लाग्यो भन्दिनँ, तर समय समयमा कुनै कुनै कुरा भनिन्छ, भन्नुपर्छ।
त्यही अब जस्तै इन्टरभ्यू दिइरहँदाखेरि बोलिरहँदाखेरि होइन, कस्तो क्वेसनहरूले बढी बढी इरिटेटिङ महसुस हुन्छ तपाईँलाई? कस्तो खालको क्वेसन चाहिँ नगरिदियोस् भन्ने महसुस हुन्छ?
मुख्य कुरा त हामी आर्टिस्ट हौँ होइन। आर्टिस्ट लाई कुनै कुनै रिपिटेसन क्वेसनहरू हुन्छ होइन। अक्सर कतिपयले चाहिँ नि त्यो मुभी हेर्नु भएको हुन्न, भनेको मैले गरेको काम हेर्नु भएको हुन्न, अनि अर्को व्यक्तिले भनेको प्रसङ्ग निकालेर सोध्नु त पाउनुहुन्छ, तर त्यो भन्दा नि उहाँकै क्वेसन सापाटी लिएर क्वेसनहरू सोधिरहनुहुन्छ। त्यो चाहिँ त्यसले चाहिँ इरिटेट भन्दा नि कतिपटक मैले एन्सर गर्नु होइन भन्ने लाग्छ। किनभने हरेक मान्छेको आफ्नो आफ्नो टाइम र मुड अनुसार आवाज आउने, बोली आउने हो, फरक फरक हुनसक्छ नि त। अहिले बोलिएको कुरा यही विषयमा फरक समयमा फरक कुराहरू आउन सक्छ नि त। अनि त्यो चाहिँ आफैमा त्यो बाजिरहेको हुनसक्छ, मुड बाजिरहेको हुनसक्छ। त्यस्तो कुराले चाहिँ मलाई अलिअलि भनौँ न।
अब यहाँको फिल्म पनि अब जस अहिले पनि दुइटै चलिराखेको छ यतिखेर पनि होइन।
हो।
अब प्रमोसनदेखि लिएर इन्टरभ्यूदेखि लिएर हलसम्म पनि अब पुग्नुपर्ने त्यो तपाईँहरूको एउटा जिम्मेवारी पनि होला होइन। यस्तो कुराहरूले चाहिँ कति दिगदारी बनाउँदो रहेछ, किनभने तपाईँको सवालमा अलिक धेरै नै हुन्छ जस्तो लाग्छ यस्तो कामहरू।
खासमा मलाई चाहिँ व्यक्तिगत रूपमा मन पर्दैन। मेरो काम त्यति हो, जति बेला चाहिँ मैले स्क्रिप्ट पाइसकेपछि, मलाई मन परिसकेपछि काम गरेर सेटमा हो मैले काम गर्ने, अनि पोस्टमा अलिकति, अनि त्यसपछि हलमा भनेको त हाम्रो रिजल्ट हेर्ने हो। त्यो रिजल्टमा चाहिँ हामी उपस्थित भएर दर्शकलाई प्रेसर दिनु चाहिँ मन लाग्दैन, कस्तो लाग्यो भनेर भन्नु चाहिँ त्यति मन लाग्दैन। तर अब हाम्रो मार्केटिङ सिस्टम हो कि के भन्नु हो कि त्यो एकदम चलन चल्तीको छ। अनि मैले समय दिइनँ भने पनि हामीलाई व्यवस्था गर भन्ने, अनि अथवा त्यो खालको चाहिँ आउँछ। त्यो एकदमै दिगदारी कुरा हो खास भन्ने भने चाहिँ होइन। आनन्दले एउटा कुनै इभेन्ट हुन्छ, त्यो इभेन्टमा प्रिमियर अथवा कुनै स्पेसल स्क्रिनिङमा जानु अनि उहाँहरूको कुरा सुन्नु मजा लाग्छ, राम्रो भयो भएन होइन। तर फेरि बार बार गइरहनु चाहिँ अलिक झन्झटिलो काम हो
फेरि होइन कतिवटा पर्ला होइन दाइको त।
होइन। पर्न त जतिवटा परे पनि, किनभने त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यसको कुरा गर्नु त सकिन्छ, तर झन्झटिलो कुरा चाहिँ त्यो अडियन्सलाई प्रेसर दिए जस्तो लाग्छ। उनीहरूले पनि स्वतन्त्र भएर हेर्नुपर्छ नि त।
फेरि फेरि त्यहाँ चाहिँ अब कलाकारहरू पुगिसके पछाडि चाहिँ चलचित्र कस्तो लाग्यो भनेर चाहिँ नराम्रो लाग्यो भन्ने त कोही पनि हुँदैन नि त अगाडि त होइन।
त्यही त भने पनि हामीले त सेन्सर गरेर फिल्टर गरेर देखाइहाल्छौँ नि त होइन। त्यसको कुनै अर्थ छ भन्नु चाहिँ मलाई लाग्दैन। हो, दर्शकहरूले खोज्नु, आर्टिस्टलाई मन परेको आर्टिस्टलाई नजिकबाट भेट्नु स्वाभाविक कुरा हो, तर मैले चाहिँ त्यसले चाहिँ रिजल्ट सही निकाल्छ भन्ने चाहिँ लाग्दैन। त्यस कारणले पनि त्यो मेरो लागि चाहिँ एकदम अप्ठ्यारो मानी मानी जान्छु।
जानु त पर्यो, तर अप्ठ्यारो महसुस हुन्छ यहाँलाई होइन। तर त्यो खालको नै प्रवृत्ति त विकास भइरहेछ होइन, जानै पर्ने गर्नै पर्ने।
हो, त्यो सोसल मिडियाको कारणले हो। त्यसले चाहिँ किनभने एउटा आर्टिस्ट आउनुभएको छ भने अनि हामी अडियन्स हेर्नु, फिल्म हेर्नु गएको छौँ भने अनि आर्टिस्ट पनि मन परिरहन्छ, उहाँको फिल्म पनि मन पऱ्यो, उहाँ आफै उपस्थित भइसकेपछि चाहिँ कस्तो हुन्छ, हामी दर्शक अथवा मेरै दर्शकलाई पनि त्यो चिज चाहिँ प्रेसर पनि फिल हुन्छ, रमाइलो पनि लाग्छ। त्यो चाहिँ एउटा एक किसिमको फन्डा जस्तो हो होइन। त्यो चाहिँ हो कि होइन थाहा छैन, त्यो सही काम हो कि होइन मलाई थाहा छैन, तर मलाई चाहिँ होइन जस्तो लाग्छ,
तपाईँको विचारमा चाहिँ यो चाहिँ सही होइन भन्ने चाहिँ महसुस गर्नुहुन्छ, तथापि पनि अब त्यो बाध्यता त छँदैछ होइन।
जस्तो लाग्छ।
दाइको अब कुरा गर्दाखेरि चाहिँ विशेष चाहिँ कस्तो कुराहरू हुन्छ भने पहिला एकताका चाहिँ यस्तो समय थियो होइन, जस्तो यो हाम्रो मङ्गोलियन फेसहरू चाहिँ चलचित्रमा सुट हुँदैन भन्ने खालको त्यो एउटा धारणा अथवा त्यो खालको सोच थियो होइन। तर अब दयाहाङ राईको आगमनले चाहिँ त्यो सबै भाष्यहरूलाई चाहिँ चिरिदिएको छ है भनेर धेरैले क्रेडिट तपाईँलाई पनि दिने गर्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले धेरै ठाउँमा मैले स्वीकारेको पनि छु र त्यो मेरो जोडबल मात्रै होइन, मेरो सोचको कुरा पनि आउँछ, मेरो योजनाको कुरा पनि आउँछ र त्यो समय परिस्थितिको कुरा पनि आउँछ। जब यस्तो समय परिस्थिति थियो जब चाहिँ नेपालको एउटा संरचना, राजनीतिको संरचना चाहिँ एकदम एकल थियो होइन। राष्ट्र त बहुलता हो, हामी चाहिँ होइन यहाँ विभिन्न भाषाभाषी, संस्कृति, परम्परा, भूगोलको हिसाबले होइन सामाजिक विविधता छौँ। त्यो विविधता चाहिँ देखिन सकेको थिएन। मानिसहरूमा त्यो किसिमको विविधताको आवश्यकता परिरहेको समय थियो। त्यही भएर पनि लामो समय द्वन्द्वपछि 62-63 को जनआन्दोलन पनि भयो होला। त्यो मलाई मात्रै महसुस भएको होइन, आम मानिसलाई महसुस भएको नि त। यो त बहुलता चाहिन्छ, हरेकको आफ्नो आफ्नो योग्यता, क्षमता, विशेषता छ भन्ने होइन। त्यो चेतना मानिसहरूमा नै आइसकेको थियो। अनि त्यस्तै चिज हो। त्यस्तै चिजमा मैले पनि सिनेमा मार्फत चाहिँ नि अथवा अभिनय मार्फत चाहिँ नि त्यो विविधता छ। त्यस कारणले म जस्तो मानिस पनि यो अभिनय गर्ने व्यक्तिहरू हुन्छन् जसको सिनेमा अथवा नाटक अथवा हाम्रो कथाहरूमा यी पात्रहरूको विषयमा पनि बोलिनुपर्छ, बोल्छ भन्ने चिज ममा पनि त्यो चेतना थियो। मेरो त्यही माथिको निरन्तरता हो। त्यही निरन्तरताले मैले यो कामहरू पाइरहेको हो। अर्को कुरा चाहिँ जब समाजको चेतना नै एक किसिमले परिवर्तन चाहिरहेको थियो, त्यो एउटाको मिठो सम्मिश्रण हो होइन। तर यति चाहिँ हो, मैले स्वीकार्नुको पछाडि ममा पनि त्यो विश्वास थिएन भने चाहिँ मैले त्यो यो काम गर्नु सक्दिनँ थिएँ। मलाई विश्वास चाहिँ के थियो भने हो, हामीले स्वीकार्ने, हामीले भनेको त हामी यो यहाँ त विविधता भएको देश हो, हामी पनि छौँ र हामीले पनि यसरी काम गर्छौँ भन्ने सोच भएरै मैले त्यो निरन्तरता दिएको हो। अनि निरन्तरता भनौँ न काम दुवै थोक मिल्दै गएको हो। यसरी लिउँ यसलाई।
अब एकताका थिएटर सँगसँगै होइन, अब हामीले जस्तो यहाँले चाहिँ साइडमा चाहिँ हिरोको पछाडि पनि नाचिरहेको भिडियोहरू त कहिलेकाहीँ भाइरल भइदिँदो रहेछ क्या, त्यस्तोहरू हामीले देखिरहेको हुन्छौँ होइन। त्यो कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ होला नि, तपाईँ हिरोको पछाडि चाहिँ नाचिरहेको, त्यतिखेर तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो लाग्छ त्यतिखेर?
होइन, एउटा एक्टर हो, एउटा एक्टरले जुनसुकै चरित्र निभाउँदाखेरि ऊ अगाडि हुन्छ त ऊ पछाडि हुन्छ त, त्यसो मलाई खासै ठुलो कुरो लाग्दैन। मतलब हिजो म मसिना मसिना भूमिकाहरू गर्दै नै आज यहाँसम्म आइपुगेको हो र अहिले पनि मसिना भूमिकाहरूमा काम गरि नै राखेको हुन्छु। ठुला मसिना भन्ने म एउटा एक्टरलाई चाहिँ कहिले पनि लाग्दैन। मेरो भूमिका के हो र त्यो भूमिका चाहिँ नि त्यो कथाभित्र उसको चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो। त्यही आँखाले हेर्छु कहिले पनि, किनभने यो पृथ्वीमा हरेक मान्छेको आफ्नो अस्तित्व हुन्छ समाजभित्र होइन। ऊ कस्तो छ के छ भन्नेले हेरिँदैन कि, मतलब कि सबको आफ्नो भूमिका छ र उसको आफ्नो आफ्नो, उसको पनि यो समाजमा उसको आफ्नो अस्तित्व छ, उसको आफ्नो विशेषता छ, त्यस कारणले ऊ छ होइन। कतिपय हामीले व्यवस्था गरिरहेको हुन्छ होला, तर उसको विशेषता क्षमतालाई हामीले ध्यान गरेको हुन्नौँ होला होइन। त्यस्तै चिज हो मैले गर्ने चरित्रहरू पनि कोही चाहिँ लामा होलान्, कोही छोटा होलान्, कति व्यवस्था गरिएको होलान्, तर त्यो चिज चाहिँ मलाई त्यो चिजले भन्दा नि होइन, त्यो कथाभित्र चाहिँ जसरी यो समाजमा हरेक मान्छेको आफ्नो अस्तित्व हुन्छ भने जस्तो त्यो कथाभित्र पनि त्यो पात्रको आफ्नो अस्तित्व हुन्छ। त्यस कारणले म स्वीकार गरेर खेलिरहेको हुन्छु। त्यो हिजो पनि खेलेको हो, आज पनि खेलेको हो, भोलि पनि खेल्न सक्छु, त्यसमा मलाई त्यस्तो केही लाग्दैन। मैले चाहिँ आज मेजर रोल खेलिरहँदा हिजो मसिनो रोल खेलेकै अभ्यासको आजको यो निरन्तरता हो। अब भोलिको निरन्तरता के हुनसक्छ त्यो आजको मेरो कर्मको भोलिको परिणामहरू हो। म यसलाई यसरी हेर्छु।
अब सफल नायक, व्यस्त अभिनेता होइन भनेर तपाईँलाई चिनिन्छ र त्यो समयमा स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ ल आज यो स्थानमा हुन्छु भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
म त्यत्रो लोभ पाल्ने मान्छे नभएको कारणले होला मैले काम गर्छु, र यसैबाट म सर्भाइभ गर्छु भन्ने चाहिँ म ढुक्क थिएँ होइन। किन मैले जीवनमा जानेका बुझेका ज्ञानहरूबाट नै म सर्भाइभ हुन्छु भन्ने लागेको थियो एउटा समयमा आइपुग्यो। किन मैले जानेको काम भनेको अभिनय गर्नु थियो लामो समय, 10, 8, 10, 6-7 वर्ष पुगिसकेपछि मैले निर्णय लिएको होला। यो चिज सिक्ने बेलामा एउटा निर्णय लिएको थिएँ, यो बाहेक म अरू सिक्नु जान्दिनँ, यसैबाट चाहिँ म जीवन बुझ्ने कोसिस गर्छु, अभिनय मार्फत, रङ्गमञ्च मार्फत, यसबाट चाहिँ म जीवन बुझ्ने कोसिस गर्छु र यसबाटै म समाज बुझ्ने कोसिस गर्छु र यसैबाट म बाँच्ने कोसिस गर्छु भनेर त्यो सोचेको थिएँ। तर त्यो चाहिँ कस्तो भइदियो भने त्यो काम गर्दै जाँदा त्यसले चाहिँ मलाई निरन्तर म प्रोफेसनल भएँ होइन। त्यस पछाडि चाहिँ मलाई अझै के विश्वास भने यही चिज हो मैले गर्ने, यसैबाट गर्छु भन्ने यसरी हो।
भनेपछि यो त्यो सङ्घर्षको समयमा चाहिँ कहिले पनि यहाँलाई चाहिँ कहिलेकाहीँ त्यो आफू डाउन फिल हुने अब अथवा यो सेक्टरबाट टाढा जाउँ भन्ने चाहिँ त्यो कहिले भएन?
होइन, त्यो चिज त हरेक मान्छेमा आउँछ होला, मलाई मात्रै आएको, मलाई पनि त्यो चिज नआएको होइन, नआएको त होइन।
ए हजुर
जस्तो जति गर्दा पनि मैले के पाउँछु त भने मैले पाउने चाहिँ के त, त्यो चाहिँ क्लियर हुनुपर्दो रहेछ। अब मैले त्यति बेला सोच्दाखेरि पैसा नपाएको हो कि पैसा आउने खालको काम गर्नु पऱ्यो नि त होइन, अथवा नाम खोजेको भने नाम आउने खालको काम गर्नु पऱ्यो भन्ने लाग्थ्यो। तर काम गर्दै जाँदाखेरि त्यसले चाहिँ के भन्दाखेरि मैले काम गर्ने हो, काम गर्दा सँगसँगै जाँदाखेरि काम र दाम पछि आफै आउने चिज हो, यो चाहिँ मलाई लाग्थ्यो, अहिले पनि लाग्छ, त्यही नै रहेछ मैले बुझेको पनि हो। मैले काम गरेको मेरो मेहनत, मेरो लगावको मलाई फी दिनुहोस् भनेर मैले काम गर्ने हो भनेपछि त्यो मेरो कामले दिएको नाम र दाम दुवै हो। तर सुरुमै यति पैसा पाए त म यस्तो गर्थेँ भन्नेले चाहिँ मैले सोचिनँ होइन। त्यो प्रोफेसन पनि हो जस्तो हाम्रो लाग्दैन कि, जस्तो मैले चाहिँ नि यति पैसा पाएँ भने चाहिँ यस्तो बवाल काम गर्छु भन्ने चिज त्यो चाहिँ हुन्छ जस्तो लाग्दैन होला। मैले वर्ष दिन खाना लाउन आनन्दले स्वतन्त्र भएर बाँच्नको लागि कसैले मलाई पारिश्रमिक दिनुहुन्छ भने त्यो अनुसारको म प्लान गरेर काम गर्ने मात्रै हो कि होइन। त्यति मलाई के भन्छ आजीवन पुग्ने त होइन नि त होइन। पुग्ने चाहिँ कति हो भने मलाई स्वतन्त्र भएर सोच्नको लागि काम गर्ने त्यो चिज पाएँ भन्ने हो। तर स्वतन्त्र चाहिँ कति भइन्छ त भन्ने कुरा पनि, कसरी चाहिँ खुसी भइने भन्ने कुरालाई मात्रै हेर्ने हो कि हरेक मान्छेलाई यति पैसाले त पुग्छ भन्ने त हुँदैन नि त, छैन नि त।
छैन, लिमिटेसन छैन नि।
त्यस कारणले चाहिँ त्यो चिजहरू चाहिँ नआउने भन्ने कुरा चाहिँ मैले कहिले कहिले सोचिनँ कि कामै नपाएर भन्ने भन्दा नि काम खोज्नु जानुपर्छ म भन्ने मेरो मान्यता हो। मेरो आँगनमै त काम त आइपुग्दैन, म कतिको तयारी छु, मैले कहाँ कहाँसम्म खोज्नु जानु सक्छु, त्यो खोजेको काम मैले पाएँ भने के गर्छु, यो चिजको तयारीमै म धेरै समय डुलिरहेँ। अब त्यो गरिरहँदाखेरि आफूलाई ढुक्क लाग्थ्यो, कुनै दिन त म काम पाउँछु, राम्रो काम पाउँछु। राम्रो भनेको चाहिँ कस्तो भने त्यही हो, अलिक मान्छेहरूले चिन्ने होस्, अलिकति सहज जीवन बाँच्ने होस् भन्ने खालको त्यो होला। तर अब कोही बेला हुन्छ नि जति गर्दा पनि पाइएन भनेको चाहिँ के भन्दा राम्रो काम गर्नु सकिएन होला। त्यसबाट चाहिँ म कतिपय ठाउँमा विचलित भएँ। ठाउँ पाएर पनि राम्रो काम गर्नु पाइनँ, राम्रो काम गर्नु पाइनँ भने सकिनँ, नसक्नुमा चाहिँ आफ्नै कमजोरी हो नि त।
किन?
तर काम नपाउँदामा अथवा आदि इत्यादि हुँदामा त्यो माहौल कस्तो छ, वरिपरि कस्तो छ, पेरिफेरी कस्तो छ भन्ने कुराले पनि होला। त्यस कारणले त्यो दिक्क त भइनँ त्यो टाइप्सको। तर अब सामान्य दिक्क आउनु भनेको त स्वाभाविक हो नि, आफूले गर भने जस्तो काम गर्न नसक्नु पनि दिक्क त भइहाल्छ नि।
त्यो मानिसको नेचर पनि हो त्यो चाहिँ। अब मेहनत त सबैले गर्छन् दाइ, निरन्तरता पनि सबैले दिइराखेको हुन्छ, तर भनेको जस्तो चाहिँ हुँदैन, लाइफमा सफलता मिल्दैन। तपाईँको चाहिँ के थियो जसले तपाईँ यहाँ पुगे जस्तो लाग्छ? मैले भने निरन्तरता र मेहनत धेरैले नै गर्छन्, तर भने जस्तो मिल्दैन। र दाइको चाहिँ के छ, दाइमा के थियो र तपाईँलाई यहाँसम्म ल्याइ पुर्यायो जस्तो लाग्छ?
अब मैले भन्दाखेरि मैले भने यहाँसम्म आउने मेरो एउटै मात्रै के भन्ने, अब त्यो एउटै चिज भन्नु मैले अघि भने नि, जब एउटा योजना बनाइन्छ भने त्यो दीर्घकालीन योजना हो। देख्दाखेरि के पनि छैन तर सबै यो एक किसिमको मेरो एक समयको अध्ययन बुझाइ को निरन्तरता हो कि। तपाईँले अघि भन्नुभयो कि एउटा भनौँ न एक टाइप्सको सिनेमाहरू बनिरहेको थियो, त्यो टाइप्सबाट चाहिँ नि ब्रेक भएर हामी आइपुग्यौँ अथवा हामी आएर ब्रेक भयो जसरी भनिरहनु भएको छ। आज धेरै फिल्म समीक्षक अथवा तपाईँहरू शुभचिन्तकहरूले तपाईँ आएपछि चाहिँ परिवर्तन भयो अथवा परिवर्तन सँगसँगै तपाईँहरू आउनुभयो, जसरी लिँदा पनि भयो यसलाई भन्नुहुन्छ भने हाम्रो सोच नै त्यो थियो। 5-7 वर्ष हामी दिनरात त्यसैको लागि, मतलब फिल्म भइरहेको छैन, हामीले भने जस्तो हेर्नु पाइरहेको छैनौँ त्यहाँनिर। यति मात्रै होइन फिल्मी संसार होइन, यो चिजको खोजीहरू आज हामी फिल्म बजारको कुरा गरिरहेका छौँ, जसरी हामी डोमेस्टिक मार्केटमा एक किसिमको हामी सिनेमा बनाएर छौँ होइन, ग्लोबल्ली पनि यो सिनेमाहरू चाहिँ हाम्रो सिनेमाहरू चाहिँ नि स्थापित हुनुपर्छ भन्ने जुन योजनाहरू छ नि, त्यो योजनाको कारणले नै यहाँसम्म यो निरन्तरता हो। तर यो योजनामा पनि त मलाई कसैले सोध्नु भएको छैन तपाईँको योजना अथवा तपाईँले गर्नुभएको सपना चाहिँ पुरा भयो त भन्ने छैन नि त, होइन। यो मेरो सफलता मात्रै हो कि यो एक स्टेप हो त? मेरो हिसाबले हेर्दा त यो त 1-2 स्टेप होला, म जानुपर्ने त 10वटा स्टेपमा होला, 10औँ स्टेपमाथि पुग्नु जानुपर्ने होला। म मात्रै होइन, मैले गरेको काम क्षेत्र पनि पुग्नुपर्ने होला, तर म 2-3 स्टेपमा मात्रै पुगिरहेछौँ कि त्यो चाहिँ सोध्नुहुन्न। तर मैले मेरो नाम मेरो यताउतिलाई हेरेर यो चाहिँ सफलता हो हामी त्यतिमा रमाउने हो भने चाहिँ यति नै हो, तर मेरो त्यतिमा रमाउने योजना थिएन। हिजो भने मैले भने नेपाली सिनेमा चाहिँ नै ग्लोबल्ली पुग्नुपर्छ, त्यहाँ पुर्याउने एउटा कसरत हामीले गर्नुपर्छ र त्यो जिम्मेवारी पनि हाम्रो हो भन्ने हो। अहिले अब 10-12 वर्ष भयो मैले काम गरिसके पछाडि अलिकति केही समय पछाडि हामी त्यसलाई निरन्तरता दिइरहेका छौँ, जसमा म एज एन एक्टरको रूपमा कहीँ न कहीँ उपस्थित भएको छु। त्यहाँ जाँदा 10-12वटै 15-16 वर्षको दौरानमा 10-12वटा सिनेमाहरू हामीले भने जसरी पुगिराखेको रहेछ। अब यो चिज भएन नि त, वर्षै पछि जानु पऱ्यो नि त, त्यसलाई निरन्तरता दिनु पऱ्यो। भनेपछि त अब हाम्रो जिम्मेवारी, मेरो जिम्मेवारी के होला जस्तो लाग्छ भने अभिनय गर्नुको साथसाथै त्यहाँसम्म पुर्याउनुको लागि यहाँका मेकरहरूसँगको समन्वय अथवा त्यो उहाँहरूलाई गर्ने प्रमोट अथवा के हुनसक्छ, जोस जाँगर दिलाउने त्यतातिर होला। त्यो मैले अहिले पाएको नै सम्पूर्णता हो जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही हो, सफलता मापन गर्ने त कुनै होइन यन्त्र त छैन होइन, केलाई भन्ने, तर पनि एक हिसाबले केही स्टेप्स माथि छु तर पनि छ पार गर्नुपर्ने चाहिँ यहाँ भन्ने यहाँको सोचाइ हो होइन।
छैन।
दाइले धेरै फिल्म पाउनुहुन्छ नि, अब अभिनयको त के कुरा गर्नु, अब तारिफै तारिफ छ होइन। के हो, के कारण जस्तो लाग्छ यति धेरै फिल्म चाहिँ पाइराख्नुपर्ने दाइले, त्यो चाहिँ के रहेछ?
होइन, अब यस्तो होला हो, मैले पाउँछु, मलाई छान्ने अप्सन पनि धेरै आउँछ। त्यो अप्सन आएरै होला मैले धेरै जति फिल्महरू आउँछन् त्यसपछि मलाई चाहिँ काम गर्न मन लागेको छानेर गर्छु। त्यो छान्दाखेरि चाहिँ नि कस्तो हुन्छ भने त्यो अडियन्सको टेस्टसँग पनि मेल खाइराखेको हुँदो, अनि त्यसले केही चिजहरू रमाइलो लाग्छ, फेरि मेकरहरू मसँग आइरहनुहुन्छ, त्यो एउटा चिज होला। अर्को कुरा त मैले अघि भने 20-22 वर्ष अगाडि हामी त्यस्ता साथी थियौँ होइन, जो चाहिँ फिल्मप्रति चाहिँ हामी आफैमा हाम्रो फिल्महरू चाहिँ योभन्दा माथि हुनसक्छ भन्ने सोच अथवा विश्वको सिनेमाहरू हेर्दाखेरि चाहिँ अरे गजबै हुँदो रहेछ त, यो त हाम्रै कथा जस्तो लाग्दो रहेछ त, हेर्न थालिसके त्यो लाग्ने सर्कल एउटा थियो। जोसँग मैले काम गरिरहँदाखेरि अचानक म पनि एउटा पपुलर भएँ। अनि त्यो पपुलारिटी सँगसँगै मेरो ती त्यसरी योजना बनाउने, कथा सुनाउने, फिल्महरू हेर्ने, समीक्षा गर्ने अथवा फिल्मको बारेमा बहस गर्ने एउटा सर्कल साथीहरू फेरि फिल्म बनाउनु आउनुभयो। उहाँहरू पनि जोसिएर आइरहँदाखेरि उहाँहरूको काम पनि मैले गर्ने अवसर जुऱ्यो। मेरो त्यो फिल्ममा एकपटक एक सर्कल राम्रो छ आफ्नै, त्यही कारणले पनि मैले पाइराखेको हो होइन। जस्तो मानिलिउँ अब निरन्तरसँग को को डिरेक्टरसँग काम गरिरहेको छु भन्दाखेरि त उपेन्द्र सुब्बा, रामबाबु गुरुङ, निश्चल बस्नेत, दिपेन्द्र लामा, दिपक रौनियर आदि इत्यादि भन्ने भने एउटा हाम्रो सर्कलकैहरू हो नि त होइन।
सर्कल छ।
लामो समयदेखि हामी उठबस गरेका होइन। मैले अब चाहिँ म एकछिन मलाई ब्रेक देऊ है भन्दा अर्कोजना कोही आउनुहुन्छ, एकछिन मलाई ब्रेक देऊ है त। त्यो सर्कलले पनि मैले चाहिँ पाइराखेको होला। त्यो चाहिँ के थियो भने एउटा मिठो सपना बोकेर हिँडेका मान्छेहरूको त्यो सर्कलमा म पनि हुर्किँदै जानाले चाहिँ त्यो भएको हो। मलाई चाहिँ त्यस्तो लाग्छ। अब नयाँ नयाँ मेकरहरू फर्स्ट डेब्यू गर्ने धेरै डिरेक्टरहरूसँग मैले काम गरेको छु नेपालको अहिले एकदमै।
हजुर।
अनि त्यसको त्यो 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 उहाँहरू सफल पनि हुनुभएको छ। अनि मैले काम पाइनँ भने मलाई हेल्प पनि गर्नुहुन्छ, ल ल गऱ्यौँ त भनेर होइन। वर्षमा कोही न कोही नयाँ मेकर पनि आउनुहुन्छ, उहाँहरूसँग पनि काम गरिरहेको छु। अर्को कुरा चाहिँ म भेट्नु सहज पनि होला भएर होला, म मेरो फोन उठेन भने पनि म सुटिङमा हुन्छु, सुटिङमा नभएको मण्डलातिहरूमा हुन्छु। अब दुई ठाउँमा भेटै भइहाल्छ होइन। होइन कि सुटिङमै कोही आउनुहुन्छ कि मण्डलामा कोही न कोही आउनुहुन्छ, काम गरौँ भन्नुहुन्छ, अब योजना मनपर्छ म काम गर्छु। त्यो हिसाबले पनि होला मलाई भेटिनु सहज भएर पनि धेरै साथीहरू मैले बनाएर पनि त्यो चिज भएको होला।
दाइलाई अब कति हुन त अब धेरैले होइन, कतिले भने पनि जस्तो कि दयाहाङको मात्रै फिल्म आयो जहिले दयाहाङको भने, अब त्यसलाई फेरि ब्रेक गर्नेहरूले पनि भने अब उहाँको क्यारेक्टर कस्तो कस्तो छ हेर्नुहोस् न त होइन, कुन कुन रोलमा हुनुहुन्छ त्यो पनि हेर्नुहोस् भन्ने पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
तर तपाईँलाई चाहिँ यस्तो कुराहरूको त्यो चर्चा हुँदाखेरि चाहिँ कतिको तनाव हुन्थ्यो अब या हुँदैन थियो दाइ?
होइन, काम गरिसकेपछि आउने प्रतिक्रियाहरू राम्रा होस् नराम्रा होस् त्यो जम्मै ऊर्जाशील हुन्छ। हेर्नुहोस्, प्रशंसा चाहिँ मात्रै सुन्यो भने चाहिँ त्यो जतिको घातक केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। र आफूमाथिको कठोर समीक्षाहरू कोही कोही बेला हुन्छ नि, त्यो टिप्पणीहरू आयो भने चाहिँ त्यसले सच्चिने मौका पाइन्छ होइन। त्यस कारणले चाहिँ म यो चिजलाई चाहिँ म ऊर्जाकै रूपमा लिन्छु। कतिपयले तपाईँले भन्नुभयो जस्तो हो, त्यसको डिटेलिङमा हेर होइन, कतिपयलाई भनिरहनु भएको छ, कतिपयले भनेको त्यो एउटै क्यारेक्टर भयो भनेर, तर कतिपयले के भन्नुभएको छ भने हरेक फिल्मको क्यारेक्टर चाहिँ तपाईँको सम्झना योग्य छ भन्नुहुन्छ। अब हरेक फिल्मको क्यारेक्टर सम्झना योग्य छैन, मैले गरेको क्यारेक्टर कसरी एउटै भयो? त्यो चिजहरूको त्यो आफै आफैको त्यो कुराहरू हुन्छ नि, कसैले सट्टै हेर्नु होला एउटै जस्तो लाग्छ, एक्टर त म एउटै हो, मैले त्यत्रो खतरै मेहनत गरेर भन्दा पनि सक्ने आफूलाई मेरो क्षमताले भ्याएअनुसार काम गरिरहेको हुन्छु। तर कतिले भन्नुभएको छ तपाईँको चाहिँ फिल्म, कतिपय फिल्म त यस्तो छ तपाईँको फिल्मको नाम थाहा नभए नि क्यारेक्टर चाहिँ म सबै भनिदिनु सक्छु होइन भन्नुहुन्छ।
हजुर।
त्यो पनि आफूमा होला नि त, त्यो चिजहरू हो। अनि त्यसले मलाई भनौँ न सही मार्गमा हिँड्ने चाहिँ त्यसले त्यो दुवै कमेन्टहरूले सिकाएको छ। त्यस्तो छ।
पोजिटिभ नै लिनुपर्छ यसलाई भन्ने तपाईँको सोच।
त्यो त जरुर नि, हामीले जहिले पनि एउटै पाटोलाई मात्रै हेर्न थाल्यौँ भने त त्यो जीवन नै एक पाटे भइहाल्छ नि होइन।
हजुर।
त्यस्तो लाग्छ।
अन्त एक दुईवटा फोटो छ है हामीसँग।
ए है, अच्छा, हो
अब पूजा सर राजागञ्ज होइन, अब यो फिल्मको चाहिँ अब धेरै दृश्यहरू पनि काटियो होइन, अब त्यसमा चाहिँ ब्ल्याङ्क नै छ अरे भन्ने सुन्यो अब त्यहाँनिर होइन।
हो हो। सेन्सर भएपछि त मैले नि सिनेमा हेरेको छुइनँ।
अनि केही अब कति चाहिँ शब्दहरू म्युट पनि गरिएको छ भन्ने कुराहरू आयो। प्रधानमन्त्री भन्ने शब्द त राख्ने झन् त्यो त दिँदै दिएन। अब प्रधानमन्त्रीको भाषणबाट स्टार्ट भएको यहाँ त भरे त के के गोलमोल भएर त धेरै कुराहरू काटिएको रहेछ भन्ने कुराहरू सुन्यो होइन।
हो,
के दाइ के रहेछ रिजन अब यो?
यो यस्तो छ, यो अहिले जसरी पनि हिजो हाम्रो ठुलो बहस भएको थियो, त्यो बहसमा धेरै फिल्म मेकरहरूको कुरा अन्य ठाउँबाट पनि बहस आयो।
हजुर, अँ अँ
यो सेन्सरसिप सिनेमालाई चाहिँ किन भन्ने प्रश्न धेरैबाट खडा भइराखेको छ कि नेपालमा होइन।
हजुर,
अब हामी जस्तो यो राजागञ्जमा मात्रै होइन, मैले गरेको प्राय कति सिनेमाहरूमा त्यस्तो अवस्था छ कि अस्ति नै मैले नै दुखी आत्मा भन्ने फिल्ममा ओ अमेरिका भन्ने एउटा कविता थियो, त्यो अमेरिका राख्नु दिएनन् होइन। अनि त्यो लेफ्टिस्ट डेमोक्रेटिक भन्ने थियो, त्यो दुईवटा शब्द पनि राख्नु नपाउने, यस्तो के यो अचम्मको कुरा। अब यहाँनिर अब यो चाहिँ अब यसले त्यो खास अर्थमा किन राखियो भन्ने कुरा चाहिँ हेर्नुपर्छ यसमा। हो, अब पूर्व अहिलेको हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँलेको 10 वर्ष अगाडिको, उहाँ त्यतिखेर नै PM नै हुनुहुन्थ्यो, उहाँले दिएको त्यो एउटा स्पिच हो। अनि त्यो चाहिँ न्युजहरूमा आर्काइभबाट मतलब त्यो एउटा अनुसन्धान गर्ने क्रममा चाहिँ भनेको एउटा स्टोरीभित्र चाहिँ तपाईँको एउटा पात्रले चाहिँ त्यसको उदाहरण दिएर कथा अगाडि बढिराखेको हुन्छ। त्यसमा हामी चाहिँ भनौँ न प्रहरी प्रशासनमा काम गर्ने यो चारैजना छौँ। अनि हामीले चाहिँ त्यो कोड गरिसकेपछि त्यो कोडको अर्थ चाहिँ के त, त्यो चाहिँ उहाँले भन्नुभएपछि भनेकोमा एउटा छलफल चल्छ। अनि हाम्रो एकजना सिनियर अफिसर भन्यो भने हाम्रो दृश्यभित्र चाहिँ भएको चिज चाहिँ उहाँले के त अनि जोगै त्यसो प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्नुपर्ने भयो त भनेर हामीलाई व्यङ्ग्य गर्नुहुन्छ, हामीलाई क्यारेक्टरलाई। र त्यति हो दृश्य खासमा चाहिँ।
हो,
अब त्यो दृश्यले त्यस्तो अप्ठ्यारो पार्छ जस्तो केही पनि लाग्दैन। फेरि त्यो तपाईँको हुँदैन भएको फिक्सन कुरा पनि होइन, रियालिटी कुरा अहिले पनि खोज्दाखेरि त्यो चिज देखिन्छ होइन।
छ अहिले पनि।
अनि भनेपछि त त्यो चिज पनि राख्नु नपर्ने, त्यो त कहाँको आर्काइभ हो? त्यो आर्काइभमा त हामीले अनुमति लिएर राखिसकेका छौँ त, त्यहाँ पो जाने होला त। यहाँ त कि मैले बोल्ने बेलामा पनि कि मैले चाहिँ नि यो त कठिन छ यही कुरा। अब मैले कति बोल्ने कति नबोल्ने भने यहीँदेखि मैले यहाँ सेन्सर गरेर हिँड्नु परिरहेको छ। हो, हामी कस्तो भने हो चिन्ता छ समाज बिग्रिनु मा अप्ठ्यारो खालका के अरे ऊहरू ल्याउनु भएन, द्वन्द्व सिर्जना गर्नु भएन, के भएन आदि इत्यादिहरूमा हामी पनि अवेर छौँ, हुनु पनि पर्छ होइन। तर कस्तो लाग्छ भनेदेखि चाहिँ त्यो चाहिँ कठिन कुरा, चित्त दुख्ने कुरा चाहिँ फिल्म मेकरले चाहिँ यी केही पनि बुझ्दैनन्, त्यस कारणले चाहिँ यिनीहरूलाई सिकाउनुपर्छ भन्ने टाइप्सको त्यो कुरा आयो कि। त जिम्मेवारी हामी पनि त्यति नै छौँ कि यो राज्यको हरेक निकाय जतिको हामी नागरिक पनि त्यत्तिकै सचेत छौँ। हाम्रा पोलिटिसियनहरूलाई अथवा हाम्रो कर्मचारीहरूलाई अथवा राज्यका विभिन्न सेना प्रहरी सबैलाई जति देशको प्रतिको माया छ, मोह छ, हामीलाई पनि त्यत्तिकै छ होइन। जब स्वतन्त्र रूपमा बाँच्नु थालिन्छ नि, स्वतन्त्र भएर बाँच्न थालिन्छ नि, त्यसपछि संसार हेर्नु थालिन्छ र त्यत्तिकै हामीलाई मोह आउँछ होइन। यहाँ त अहिले त तपाईँको सेन्सर गरेर हामीलाई चाहिँ कक्राएर एक ठाउँमा लाएर यिनीहरू चाहिँ के यिनीहरू चाहिँ जान्दैनन् भन्ने लाग्छ र कि होइन, के भएर हामीलाई चाहिँ कक्राएर तपाईँको यो किसिमको काम भएर चाहिँ यो एउटा सिनेमाको मात्रै उदाहरण होइन, दुईवटा सिनेमाको मात्रै उदाहरण होइन, यो चाहिँ वर्षौँदेखिको धेरै चिजहरूमाथि भइरहेको छ होइन। तपाईँको संसारभरिको प्र्याक्टिसहरूलाई पनि त हेर्दा हुन्छ नि त। संसारभरिको प्र्याक्टिसमा हेर्दाखेरि त कि एकदम निरङ्कुश भएको देशमा चाहिँ नि सेन्सर हुन्छ। हिजो त हामी पनि सेन्सरमा अड्केका थियौँ। हिजोको दिन भनेको त हामी पञ्चायतकालमा होला त अथवा त्यो आफ्नो व्यवस्था अनुसारको त अहिलेको व्यवस्था के हो त, त्यो व्यवस्था अनुसारको त पाउनु पर्यो होला नि त होइन।
देखिएन, पाउनु भयो पर्यो।
हो, यो कुराहरूमाथि चाहिँ नि यसले नै बोकेको छ। अब यो फिल्म त तपाईँको हेर्नुहोस् माथि नै देख्नु सक्नुहुन्छ तपाईँ, त्यो हाम्रो चाहिँ यो भेनिसमा तपाईँको वर्ल्ड प्रिमियर भएको थियो, म त त्यहाँ जानु पाएको छुइनँ, बुसान हो। यो चाहिँ राजागञ्ज चाहिँ मेरो पाँचौँ हो कि क्या हो इन्टरनेसनल फिल्म फेस्टिभलमा पुगेको मेरो फिल्म। मैले पनि त्यहाँ बिर्सेँ, एक दुई हुँदा त जोस चल्थ्यो होइन।
पाँचौँ।
दिपकसँगै काम गरेको चाहिँ त्यस चौथो फिल्म हो भनेपछि पाँचौँ ठुलो फिल्म फेस्टिभलमा प्लेटफर्ममा म उभिनु पाएको फिल्महरूमध्येको चाहिँ एउटा हो यो।
ए अँ
अनि मेरो अरू फोटोमा देखेको त प्रिय एक्टरहरू देखिहाल्नुहुन्छ।
हजुर।
आशासँग त 22-23 वर्ष अगाडिदेखि काम गरिरहेको, विजयसँग 16-17 वर्ष भएछ, निकितासँग चाहिँ फर्स्ट टाइम काम गरेको मैले।
दाइ अब यो जस्तो सेन्सर बोर्डले अघि पनि भन्नुभयो, यो त होइन पहिलादेखि नै गरिरहेछ नि त, दुःख पाइराखेको छ चलचित्र चाहिँ कर्मीहरूले।
हो
अब यो चाहिँ के भन्यो, जस्तो यो पनि थपक्कै उहाँहरूले मान्नुभयो होइन, अब उहाँहरूले जे जे भन्नुभयो त्यो त गरेर चाहिँ अब हलमा लानुभयो, तर अब त्यहाँ कतिवटा त्यो दृश्य काटिँदा अब त्यो फिल्मको चाहिँ मर्मै मऱ्यो भन्ने पनि लाग्छ होइन, त्यो त भयो भयो। अब के गर्ने त्यो, जस्तो तपाईँहरूले चाहिँ अब के गर्ने सोच्नु भएको छ कि त सेन्सर बोर्डले जे जे भन्यो त्यो त गर्दै जाने कि अब यसको विकल्प के हुनसक्छ?
होइन, पहिलो कुरो चाहिँ यसको पुरानै चिज होला, एउटा चलचित्र नीति बन्दै होला, बनिरह होला, के छ त्यसको कहाँसम्म प्रोसेस, त्यसले त्यो ल्याउनुपर्छ। त्यो तत्कालै लिएर यो जम्मै चिजलाई चाहिँ नि एउटा पुनर्विचार गर्नुपर्छ। हाम्रो चाहिँ नि खास के हो भने यो हाम्रो नीति चाहिँ नि मलाई लाग्छ 2028-29 साल कतितिर चाहिँ बनाएको पञ्चायतकालीन एउटा नीति अन्तर्गत चाहिँ यो सबै चिज चलिराखेको हो नि त। त्यो चाहिँ परिवर्तन गर्यो भने सबै चिज हुन्छ होइन। सेन्सरै गर्ने भने को हुन्छ त्यसको निकाय? अब सेन्सर भन्दा पनि हाम्रो आवाज त ग्रेडिङ गरिदिने हो, जस्तो चाहिँ होइन बच्चाले हेर्नु मिल्छ कि मिल्दैन, युवाले चाहिँ हेर्नु मिल्छ कि मिल्दैन होइन, अथवा कुन हो ग्रेडिङ होइन, अब त्यो चिज दिने नै, त्यो अनुसार चाहिँ काम गर्ने।
सेन्सर बोर्डमा पनि त एक्सपर्ट त नै हुनुहुन्छ त्यसो भए चलचित्र सम्बन्धी?
अब यस्तो छ, कोही बेला हुनुहुन्छ होइन, यो चाहिँ यो कोही बेला हुनु सक्नुहुन्छ, कोही बेला हुनु सक्नुहुन्न, किनभने त्यो राजनीतिक एउटा नियुक्ति हो, कतिपय चाहिँ सदस्य चाहिँ त्यसको थाहा छैन।
नत्र यति धेरै।
अब अरू चाहिँ मैले गाउँ आएको बाटोको प्रक्रियामा म मन्त्रालय नै पुगेको थिएँ म पनि त्यति बेला पनि। त्यति बेला बुझाइमा हेर्दाखेरि अब यस्तो छ कि फिल्म चाहिँ सञ्चार अन्तर्गत छ हाम्रो, हुनुपर्ने त हामी संस्कृति मन्त्रालय अन्तर्गत हो। सञ्चार भइसकेपछि चाहिँ त्यसमा फिल्म यो विषय गाह्रो छ। कुनै त्यहाँका कर्मचारीहरू फिल्मलाई फिल्म मात्रै इन्टरटेनिङ मात्रै हेर्ने जुन हाम्रो तरिकाहरू छ, अब त्यो फिल्म अथवा आर्ट स्पोर्ट्सलाई भर्खर भर्खर मात्रै हामी बुझिरहेको अवस्था छ। त्यस कारणले त्यहाँ सबैजना एक्सपर्ट हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अनि त्यो संरचना कसरी किन बन्यो भन्ने कुरा नै पहिलो प्रश्न हो होइन। त्यहाँदेखि हामी सुरुवात गऱ्यौँ भने यी चिजहरू हुन्छ होला
त्यही त, अब सम्बन्धित स्थानमा चाहिँ सम्बन्धित विज्ञहरू नहुनु पनि यो चाहिँ अलिकति यस्तो धेरै कुराहरू सुनिरहेको हुन्छ, समस्याहरू चाहिँ देखिन्छ।
होइन। मलाई पनि लागेको हाम्रो पनि कुनै विषयमा विज्ञता कसरी हो भन्ने मापन गर्ने को हो त भन्ने एउटा त प्रश्न होला। तर अब कोही त यस्तो हुन्छ नि त, 15-20 वर्ष, 50-60 वर्ष, 40 वर्ष काम गरिरहेको एउटै क्षेत्रमा, त्यो क्षेत्रमा काम गरिसके ऊ स्वयं आफै विज्ञ हो, तर उसको विज्ञता हामीले जाँच गर्नुपर्ने भन्दा पनि उसको योगदानले होला नि त। तर अब कतिपय ठाउँमा चाहिँ मलाई फिल्म, मैले चाहिँ जस्तो चाहिँ म चाहिँ अब स्पोर्ट्स लभर हो होइन, मैदानमा भएको चिजलाई मात्रै हेर्छु, तर त्यो नीतिगत आदि इत्यादि त्यसका सारा चिजका कुराहरूलाई नहेरी म चाहिँ विज्ञ हुँ भनेर हिँड्नु त म आफै गल्ती गरिराखेको छु नि त। त्यो चिजहरूलाई चाहिँ हामीले हेर्नुपर्ने होला होइन। स्पोर्ट्सलाई त म फलो गरिरहेको छु, हेरिराखेको हुन्छु, तर त्यति भन्दै भन्दा पनि कसले कसरी को टिममा को छ को छैन भनेर भन्दै जाँदा जान्ने, अथवा कसले चाहिँ गोल्ड मेडल लिएर आएछन्, को चाहिँ नेसनल च्याम्पियन भइरहेछन् आदि इत्यादि मलाई थाहा छ। त्यो हुँदै म विज्ञ त भएँ, स्पोर्ट्सको विज्ञ त होइन नि त, म स्पोर्ट्स लभर मात्रै हुनसक्छु नि त।
होइन।
हामी आफैले पनि स्वीकार्नुपर्छ होला कति चाहिँ हुँ भन्ने कुरा त। हामीलाई त जो उपस्थित हुनुहुन्छ त्यो टेबलमा बसेपछि, त्यो कुर्सीमा बसेपछि उहीँ नै होइन विज्ञ, तर उहाँले विज्ञता देखाउँदा चाहिँ कोही कोही बेला मिस्टेक हुन्छ भन्ने त्यो उहाँहरूले पनि स्वीकार्नुपर्छ होला।
अब यो जस्तो कमर्सियल मुभी, आर्ट मुभी होइन, अलिकति डिफ्रेन्ट नै हुन्छ र अब अलिकति पैसा कमाउने हिसाबले त कमर्सियल मुभीहरू नै भइहाल्यो होइन।
यो यस्तो छ, यो चिज चाहिँ आर्ट कमर्सियल भन्ने केही पनि हुँदैन, फिल्म भनेको फिल्म नै हो होइन। तर हामीलाई सेट क्याटेगोरी चाहिँ सेट चाहिँ के हुन्छ भने एउटा फर्मुला फिल्म हुन्छ जसको सुगन्धता भनेकै के हो भन्दाखेरि र मिठास भनेकै के हो भने कुनै समयदेखि एउटा रेगुलर प्याटर्न हो।
तर हामीले त क्याटेगोरी चाहिँ गरिरहेको छ नि।
त्यो प्याटर्नमा चाहिँ के हुनसक्छ, कुनै स्ट्रक्चर हुन्छ अथवा फर्मुला भनौँ, स्ट्रक्चर भने फर्मुला, त्यसले चाहिँ त्यो रेगुलर मेकिङ हो होइन। तर फिल्म भनेको चाहिँ स्वतन्त्र रूपमा कसैले मलाई यसरी भन्न मन लाग्यो भनेर बनेको चिज हो नि त फिल्म त। फिल्म त्यस कारणले हामीले दिएको ट्याग होला, त्यो एउटा फर्मुला फिल्म भन्छ, एउटा चाहिँ आफ्नो स्वतन्त्र मेकिङ भन्छ होइन। त्यसलाई हामीले हेर्नुपर्छ। फर्मुलामा हामी फर्मुला सेटमा चाहिँ हामी किन ढुक्क हुन्छ भने त्यो चाहिँ कमर्सियली बनाइराखेको हुन्छौँ। त्यो संसारभरिको फिल्महरू हेर्छौँ अथवा संसार फिल्मभरिको फिल्मले चाहिँ कुन चाहिँले चाहिँ इमोसनल अथवा एकदमै हुन्छ नि कुनै त्यो भनेको एउटा फिल्मबाट मात्रै इन्सपायर नभएर हजारौँ फिल्मबाट हामीलाई दिमागमा एउटा सेट हुन्छ नि। र त्यो कुनै कुनै चिज आयो जमानादेखि भनिरहेको एउटा तपाईँले केदेखि डर लाग्छ भनेदेखि त्यो डरको एउटा क्रिएट गर्नु चाहिँ एउटा फर्मुला भइहाल्यो। तर त्योभन्दा डिफ्रेन्ट तरिकाले डर क्रिएट गर्नु त्यो क्रिएसन भयो नि त हो। यस्तै चिज हो, खासमा केही फरक होइन। हामी कुनै दुःख नगरी एउटा सेट फर्मुला सेटमा काम गर्छौँ, त्यो पनि फिल्मै हो
तर आर्ट मुभीहरू अलिक नेपाली दर्शकहरूले त्यति वास्ता नगरेको होइन र?
होइन, यो संसारभरि नै हो, संसारभरि नै हो। त्यो आर्ट हाउस सिनेमा भनेर चाहिँ हामीले जसरी भनिरहेको छौँ, जसको चाहिँ चासो बढी हुन्छ, त्यसको विषयमा गहन कुराहरू हुन्छन्, मास दर्शक चाहिँ नै आउँछन् कि आउँदैनन् भन्ने कुरा त नेपाल मात्रै होइन, संसारभरि नै हो।
संसारभरि छ।
तर त्यसको आयु चाहिँ कति हो भन्ने कुरा चाहिँ हो। आयु हुन्छ नि जुन, आज हेरौँ न हामी अहिले पनि सत्यजित रेको यहीँ हामी साउथ एसियाको उहाँको फिल्महरू अहिले पनि हामी हेरेर बडा आनन्द लिन्छौँ होइन। होइन, त्यही त हो नि, त्यसको आयु त्यसरी हुन्छ। फिल्म मेकिङ एकदम त्यो भनौँ न त्यसरी हेर्छु म चाहिँ।
भनेपछि आर्ट मुभी गरिरहँदाखेरि दाइलाई चाहिँ अलिकति डर चाहिँ छैन
के को डर हो नि त, त्यो त झन् साह्रो मैले भने फर्मुला
कि लोभ हो दाइ? इन्टरनेसनल नेसनल अवार्ड पाउनेहरू लोभ हो कि?
नै नै नै, त्यो चिज त काम गरेपछि मैले कुनै के अरे तपाईँले भने जस्तो अवार्ड अथवा मान सम्मान के पाउँछु भन्ने कुरा त त्यो परको कुरा हो नि। काम गर्दै हिँडेपछि मान्छेले बाटोमा हिँड्दै जाँदाखेरि धेरै थोक पाउँदै जान्छन् होला, धेरै थोक गुमाउँदै जान्छन् होला होइन र। यात्रामा काम निरन्तरता दिइसकेपछि काहीँ चिसो पानी पाइएला, काहीँ तातो पानी पाइएला होइन, काहीँ शीतल छहारी पाइएला, कुनै ठाउँ भिरै भिर हिँड्नु पर्ला होइन। त्यो चिज त भइ नै रहन्छ, त्यस्तो लोभ केही पनि होइन। तर हो चाहिँ के हो भनेदेखि एकदम आफूलाई आनन्द आउने भनेको चाहिँ अब राजागञ्ज भनौँ या गाउँ आएको बाटो, मेरो पछिल्लो समयको फिल्महरू यो चाहिँ संसारभरि किन हेरिदिए त, संसारभरिको फिल्म फेस्टिभलहरूले किन छानिदिए त भन्छ, यसमा आफ्नोपन छ होइन। यसमा कहीँबाट हामीले इन्सपायर होलाौँ, तर कपी इन्सपायर हुनसक्छ आर्टको। अहिलेको समयमा कतिले भन्छ अझै आफ्नोपन भनेको के भन्छ त्यसलाई, झन् त्यस्तो मूल फुटि नसकेको होला, इन्सपायर कहीँ कहीँबाट भइहाल्ला, त्यो पाइयो। तर फर्मुलामा सेट त कहीँ गरिएको नहुनसक्छ नि त। त्यो चिजहरूलाई चाहिँ नि उनीहरूले भनौँ न त्यो चिजको त हामीले त्यहाँ भन्नुको लागि त कुनै जरुरी छैन नि त। त्यस कारणले हो मलाई लो लागिरहने चाहिँ यस्तो सिनेमामा चाहिँ रहिरहनु अटिरहँ भन्ने चाहिँ
अलिक अझ सन्तुष्टि चाहिँ यस्तो चलचित्रहरूले पनि मिल्छ यहाँलाई होइन, लोभहरू चाहिँ केही छैन।
हो हो
त यो जस्तो नेपालमा चाहिँ अवार्डहरूको प्रोग्रामहरू चाहिँ धेरै जसो विवादमा पर्छ नि, किनिन्छ होइन, भित्र सेटिङ हुन्छ भनिन्छ, के छ तपाईँको?
हो। त्यो चिजको त्यो के पनि होइन नि, सामान्य कुरा हो नि। कसले अर्गनाइज गर्नुहुन्छ, अर्गनाइजरको आफ्नो पर्सनल इन्ट्रेस्ट अथवा अर्गनाइजर टिम हुन्छ नि एउटा कुनै संस्था, उसको इन्ट्रेस्ट के हो त्यो अनुसारले हुने हो नि। त्यो मलाई लाग्छ त्यो कसैको नियत भयो भन्दा पनि त्यो उहाँहरूको एउटा इन्ट्रेस्ट हुन्छ नि डिजाइन, मैले ल यो पटक चाहिँ कस्तो गर्ने भनेर उहाँले डिजाइन गर्नुहुन्छ, त्यो डिजाइन अनुसारको अवार्ड जान्छ। त्यो त ठुलो कुरै भएन नि, होइन र? के भन्नु त ल,
होइन, फेयर जजमेन्ट त भएन होला नि त फेरि।
होइन यस्तो छ। फियर चाहिँ अब त्यो चिजलाई छोडिदिउँ। पहिलो कुरो भनेको चाहिँ उहाँहरूको इन्ट्रेस्ट र इन्टेन्सन के हो त्यसैले त्यसैमा जाने कुरा हो। त्यसैले गर्दा त तपाईँको थाहा छ त, तपाईँको विवाद हुन्छ त्यो भनेको फेयर भएन यताउति के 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 कारणले त हामी हल्का भयो त। फिल्म अवार्ड जति हल्का भयो अनि सारा फिल्मलाई पनि हल्का रूपमा लिन थाले, अनि राज्य संयन्त्रले पनि यो हल्का चिज हो भनेर गरिदिनुहुन्छ होला। त्यो चिजको रूपमा त्यो त्यति धेरै चासो लिइरहने विषय होइन।
मलाई लाग्ने कुरा चाहिँ अवार्डको विषयलाई लिएर त्यतिमा इन्ट्रेस्ट लाग्यो भने म आफै पनि ल जाने हो, ल दिनुहोस् भन्दै जानु पनि पाइहालेँ होइन। त्यो पर्सनल इन्ट्रेस्टको कुरा हो,
अर्गनाइज पनि गर्नु पाइहाल्यो होइन, पायो।
पायो त्यो त्यही त अनि आफै अर्गनाइज गऱ्यो त्यो पनि पायो होइन। अनि त्यो चिज चाहिँ पछिल्लो समय अलिकति हल्का भएको छ, बनाइएको छौँ हामीले त्यो चिज
तर यस्तो कुराहरूलाई त सुधार्नु त पर्यो होला नि त होइन?
पऱ्यो, त्यो आफैले स्वीकारेर सुधार्ने हो। मैले तपाईँलाई सल्लाह दिएर अथवा तपाईँले मलाई सल्लाह दिएर भने तपाईँ आफैले महसुस गर्ने हो, म आफैले महसुस गर्ने हो। यो चिज चाहिँ मलाई त्यस्तो लाग्छ।
अब जस्तो राजागञ्ज पछाडि एन्जिला, अब दाईको चाहिँ अब यही समय किन दुईवटा फिल्म चलाउनु पर्यो होइन?
अन्जिला, यो मेरो
अलिकति टिमहरूसँग सरसल्लाह हुँदैन दाइ? अब दयाहाङको कुन चाहिँ फिल्म हेर्नु जाने भन्ने हुन्छ नि त फेरि।
यो एक्टरको यसमा त्यत्रो केही पनि हुँदैन। मेरो थर्ड टाइम हो यो, यसरी एउटै समयमा फिल्म रिलिज भएको होइन। के छ यो धेरै अगाडि हामीले एउटा निर्णय गरेको थियौँ, अन्जिलाको बारेमा एउटा फिल्म बनाउँदैछु भनेर भनिसकेपछि प्रेम दाई, मिलन दाई, ओहो अनि कसरी बन्दै हाम्रो चाहिँ फिल्म भनेर सोद्धाखेरि चाहिँ अन्जिलाको एउटा बाल्यकालदेखि अहिलेसम्मको भनेको नेसनल टिमसम्म आइपुग्दाको एउटा यात्रा बडा इन्ट्रेस्टिङ छ, जसले चाहिँ आम मानिसलाई इन्सपायर गर्नु सक्छ होइन, र अन्जिलालाई पनि त्यसले ऊर्जा मिल्नु सक्छ र सबैलाई ऊर्जा मिल्नु सक्छ भनेपछि अनि कति रियल छ कति फिक्सन छ भन्ने कुराहरू आयो। अनि 100% नभए पनि केही चिजहरू चाहिँ हामीले लिबर्टी लिनु पर्ला, ट्राई चाहिँ हामी 100% गर्ने, तर केही केही लिबर्टी लिएर हामी काम गरौँ भन्ने भएपछि अनि यसको उद्देश्य अरूलाई इन्सपायर गर्ने हो भने स्पोर्ट्स लभर म हुँ, म पनि हो, त्यो टिमसँग जोडिनु पाउनु बहुत खुसी लाग्छ, हुन्छ भनेर काम गरेको। आज भोलि अब रिलिज आज हिजो आज चलिरहेछ दुइटै फिल्म मेरो, एउटा राजागञ्ज संसार डुलेर आयो अनि एन्जिला यति बेला संसार छाइरहेछ, आफै प्लेयर चाहिँ फिल्मको कुरा भन्दा पनि प्लेयर अब संसार छाइरहेको व्यक्ति, अनि राम्रो भइरहेछ, खुसी लाग्छ।
भइरहेछ, चलिरहेछ, छाइरहेछ। जस्तो यो कतिले भनेको सुन्यो कि जस्तो एन्जेलाको बुवा चाहिँ चन्द्रे साहुजी चाहिँ तपाईँमै देख्यो अरे भन्ने कुरा
खै
चलचित्र हेरिसकेपछि होइन, भेट त भएको थियो होला तर त
मैले भेटेँ, उहाँलाई भेटेको, उहाँको स्वभाव के थियो कस्तो थियो त्यो त मलाई के मैले हेरिनँ, किनभने व्यक्तिमाथि मैले काम गर्दाखेरि मैले अवेर त हुनुपर्ने, तर मलाई के लाग्यो भन्दाखेरि उहाँले बाँचेको जीवन त म कदापि बाँच्नु सक्दिनँ होइन, त्यो क्यारेक्टरले बाँच्नु सक्दैन, त्यो हाम्रो स्टोरी वर्ल्डभित्र जे बाँचेको छ चन्द्रले, मैले गरेको क्यारेक्टरले त्यो अनुसार म बाँच्ने ट्राई गर्छु भनेर मैले ट्राई गरेको थिएँ। उहाँसँग पछि अगाडि पनि पछाडि पनि भेट भयो। बडा मैले गरेको क्यारेक्टर भन्दा उहाँ बडा मिजासिला र फरासिलो चाहिँ हुनुहुन्छ। मैले चाहिँ किनभने मलाई चाहिँ मान्छेले किन कनेक्ट गर्यो भन्दाखेरि मैले चाहिँ टिपिकल एक अभिभावकको रूपमा मैले काम गर्ने ट्राई गरेँ हो कि, जसमा चाहिँ छोरीप्रति आफ्नो सन्तानप्रतिको बहुत माया हुन्छ, तर आफूले कन्ट्रोल गरेर होइन, त्यो हामी त्यो समाजमा हामी हुर्केको नि त, कन्ट्रोल एकदमै कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले। अझै त्यो माथि पनि केटी मान्छेहरूलाई बहुतै कन्ट्रोल गर्नु, राति साथी हिँडाउनु दिनु, यो टाइप चाहिँ टिपिकल थर्ड बोकेको एउटा पेरेन्ट्सको प्रतिनिधित्व गर्छु भनेर मैले ट्राई गरेँ हो। तब प्रतिक्रिया चाहिँ त्यो आइरहेको थियो।
चन्द्रे साहुजी जस्तै देखिनु भयो त भन्ने खालको कुराहरू चाहिँ सुनिएको थियो होइन।
ए अस्ति एन्जिलाले पनि एउटा मलाई त्यो फोटो पठाएको थियो हामी दुईजनाको, अनि यहाँ त हामी बाबा छोरी नै देखेछौँ भन्दै थियो कि त्यो फोटो हेर्दाखेरि।
दाइको अब जस्तो सुनिन्छ कि दाइले क्यामेरामा चाहिँ अभिनय गर्दाखेरि त्यो अभिनय नै जस्तो देख्दैन रे है, तर भरे त्यो खिचिसके पछाडि हेर्दाखेरि चाहिँ थाहा हुन्छ अरे त्यो अभिनय चाहिँ देखिएको छ भने, त्यो नर्मल के अभिनय गरेको छैन भन्ने देख्छ अरे भन्ने सुनेको थिएँ। त्यो फर्मुला के रहेछ दाइ यो तपाईँले जस्तो अभिनय गर्नुहुन्छ?
हो, मलाई धेरैले भन्नुभयो, धेरैजनाले, अनि पछि चाहिँ डिफ्रेन्ट देख्छु म भनेर। के छ जादु? के पनि छैन, म आउटर पार्ट हो भने इनर उसको इमोसनलाई चाहिँ बढी ख्याल गर्छु। क्यारेक्टरको इमोसनलाई चाहिँ मैले बढी मात्रामा समातिराखेको हुन्छु। त्यो इमोसन अनुसार चाहिँ मेरो जेस्चर पोस्चरहरू जाला, त्यो अटोमेटिक म केले पनि बाँध्दिनँ। अनि त्यो इमोसनसँग चाहिँ कनेक्ट भएपछि मान्छेलाई त्यस्तो लाग्नु स्वाभाविक हो। अब यस क्यामेराले त उसले मजाले क्याप्चर गर्ने भयो नि त होइन, उसको त्यो इमोसन मैले सोचिरहँदाखेरि मैले के सोचिरहेको छु भनेर मेरो दिमागमा त चल्छ। त्यो दिमागमा चलेको चिज त मेरो आँखा, नाक, मुख सबै चिजबाट आइराखेको हुन्छ नि त। त्यो चिज चाहिँ अनि त्यो क्यामेराले क्याप्चर गर्छ। अनि हेर्दाखेरि चाहिँ होला उहाँहरूले के भयो र भने फेरि हेर्नुहुन्छ, अरे भएको रहेछ त भन्नुहुन्छ। यो चाहिँ मैले धेरैजना डिरेक्टरबाट सुनेको कुरा हो। राम्रो लागेको कुराहरू पनि अनि चुनौती पनि लागेको कुरा हो। जबरजस्ती पो उहाँहरू कन्भिन्स भइरहनु भएको छ कि भन्ने कुरा पनि लाग्छ घरिघरि चाहिँ। एक टेकमा हेरेर अनि फेरि हेर्दाखेरि अरे यहाँ त देखिन्न, फेरि अघि त यस्तै छैन, राम्रै ठिकै छ भन्नु चाहिँ हुन्छ। मलाई धेरैजना डिरेक्टर सिनेमाटोग्राफरले पनि भन्नुभयो, त्यो पर्फर्मेन्स गरिरहँदा मैले क्याप्चर गर्दाखेरि सामान्य रूपमा हिँडिरहेछौ, सामान्य रूपमा बोलिरहेछौ, तर मलाई लाग् केही त्यस्तो जस्तो लाग्छ।
ए
फेरि एकपटक रि गरेर हेर्दाखेरि अरे समथिङ देख्छु त फेरि भन्नुहुन्छ। अनि त्यो गर्दा प्रेसरले उहाँहरूले भन्नुभएको हो कि थाहा, तर मैले गर्ने चाहिँ त्यो क्यारेक्टरको इमोसनसँग चाहिँ बढी म आफूले आफूलाई लाने हुनाले त्यो भएको होला।
त्यो बढी चाहिँ त्यो ख्याल गर्नुहुन्छ यहाँले। अब एन्जिलाको चाहिँ अब फादरकै रोल गर्नुभयो होइन, अब उसको बायोपिक पनि हो होइन। एन्जिला तुम्बाबो सुब्बालाई तपाईँ कसरी लिनुहुन्छ अथवा उहाँलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ गर्नुभयो भने?
अब अरू बेला त मैले खेलकुद मैदानमा देखेको हो, मतलब टाढाबाट बसेर दुई तिन पटक उसँग मैले भेट गरेँ होला, गफगाफ गरेँ होला। अक्सर चाहिँ हामी सुटिङमा गफगाफ हुने, सुटिङमा म प्लेयर भनेर बिर्सेछु कि, मतलब एक्टरको रूपमा एक्टरै हो सम्झिरहेको छु, मेरो छोरी हो एक्टर, त ऊ के प्रोफेसनको हो भनेर मैले दिमागमै राखिन रहेछु कि। एक दिन अचानक हामी फुटबल खेल्ने भयौँ, अनि त्यहाँदेखि ए ऊ त प्लेयर हो नि अनि टिम मतलब भनेको मलाई लागेको छ ऊ चाहिँ जे चिजप्रतिको लगाव छ नि, त्यो लगावको कारणले नै अन्जिला भएको हो। फुटबल भनेपछि ऊ फुटबलमै त्यो टाइम भनेपछि त्यो टाइमलाई चाहिँ यति इम्पोर्टेन्ट तरिकाले दिन्थ्यो। अनि मान्छे चाहिँ एकदमै अडिग र हठी होइन, उसको कतिपय कुराहरू सेयरिङ गर्थ्यो, तर ऊ मजाले उसको दुःखहरू चाहिँ हाँसेर सुनाउँथ्यो कि, अनि बडा इमान्दार मान्छे लाग्थ्यो। उसलाई यहाँसम्म पुऱ्याउनु भनेको उसको आत्मबल चाहिँ एकदमै स्ट्रङ छ, त्यो चिज चाहिँ हो। अरू बेला अब उसलाई कुरा गरिरहँदा जहिले पनि प्रेसर भनेको चाहिँ फाइनल कहिले पनि जिताउन सकिनँ टिमलाई भन्ने उसको चाहिँ त्यो एकदमै भनिरहेको हुन्छ। गेम सकिसकेपछि टेक्स्ट मैले पनि गरिरहेको हुन्छु, अनि उसले भनिरहेको हुन्छ गेम फाइनल जिताउन सकिनँ दाइ सरी भन्छ होइन। भनेको उसको त्यो खेलले गर्दा होला अनुशासित पनि बनाएको होइन, अनुशासित छ, लगनशीलता त कुरै छोड्दैन स्पोर्ट्समा लाग्ने मान्छेहरूको, त्यो लाग्छ। परिवारसँग चाहिँ एकदमै पारिवारिक छ जस्तो लाग्छ कि, जिम्मेवारी लिएको आमा बहिनीहरू बाउहरू एकदमै कुरा गरिरहेको हुन्छ। त्यहाँ जाँदाखेरि पनि घरमा बसेर भातसात खायौँ अनि बहिनीहरूलाई यताउति के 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 सम्झाइराखेको हुन्छ, लिड गरिराखेको हुन्छ। एकदम पारिवारिक छ मैले जति देख्दा चाहिँ।
अब उहाँकै गडफादर प्रेम सर होइन, यो फिल्मको निर्माता पनि हुनुहुन्छ। अब उहाँको सोच भनेको चाहिँ एन्जिला घर बनाइदिने काठमाडौँमा भन्ने। अहिलेको यो फिल्म चलिरहेको त त्यो एकदमै चलिरहेछ, धेरैले मन पराइ पनि रहनु भएको छ। सम्भावना देखिँदो रहेछ दाइ, घर बनाउन सकिने रहेछ, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ सम्भावना छ। अहिले अडियन्स जसरी आइरहनु भएको छ, यो अडियन्सहरूले बनाइदिनुहुन्छ। मतलब कि हामीले एउटा फिल्ममा काम गऱ्यौँ होइन, अनि सारालाई इन्सपायर गरिरहेको छ, दर्शकले माया गरिरहनु भएको छ, दर्शकले टिकट काटिरहनु भएको छ, म त्यही पैसाले हो हामीले बनाउने भनेको पनि सम्भावना देख्दैछु।
होला जस्तो छैन। यो फोटोभन्दा अगाडि अलिकति दाइसँग कुराकानी गर्नुपऱ्यो। दाइलाई यो अभिनय गरिरहँदाखेरि कुन चाहिँ पार्ट अझै बढी गाह्रो महसुस कुनै पार्टमा हुन्छ? कुनै
त्यसरी सोचेको छैन। इमोसनल पार्टहरूमा पक्कै पनि, किन व्यक्ति त म हो, क्यारेक्टरको इमोसन एकदमै इमोसनल, एकदमै भावुकतामा जाँदाखेरि एक्टर त म हो नि त, क्यारेक्टरै भए पनि मेरो जीवनका दुःखहरू धेरै रिकल हुन्छ कि होइन होइन, त्यसले हो नि त। एकदम स्विट फर्मुलै त्यही रहेछ कि धेरै एक्टरहरूको आफूलाई रिकल गराउने, आफ्नो विगतका दुःखहरूलाई सम्झिने। त्यो दुःख सम्झिँदा सम्झिँदा यतिपटक रियल जस्तो लाग्छ कि होइन, हामी एक्टर चाहिँ अनि त्यो सम्झिँदा सम्झिँदा ठुल्ठुला जीवनमा आएका दुःखहरू पनि नर्मल लाग्ने हुँदो रहेछ कि, अनि त्यो पार्ट चाहिँ नभइदियोस् जस्तो लाग्छ।
त्यो चाहिँ अलिकति गाह्रो महसुस हुन्छ।
गाह्रो हुन्छ, किनभने यति धेरै मान्छेको जीवनमा धेरै दुःखहरू होला, तर त्यो दुःखहरूमध्ये केही दुःखहरूले चाहिँ जहिले पनि हामीलाई एकदमै स्याड बनाउँछ नि त। अनि कुनै कुनै इमोसनल कुराहरूमा टेक्निकल नगरिकन मलाई धेरै चाहिँ टेक्निकल गर्नु मन लाग्छ। त्यस कारण त्यो चिज लिँदाखेरि चाहिँ जीवनमा परेका साँच्चैको दुःखहरू पनि इजी लाग्ने, इजी भयो हो कि के हो कि के हो कि के हो, कन्फ्युज सुट पो भइरहेछ कि भन्ने जस्तो कन्फ्युज बनाइदिने रहेछ कि होइन। त्यो पार्टहरू चाहिँ त्यस कारण गाह्रो हुन्छ,
त नाच्न चाहिँ अहिले कस्तो लाग्छ यहाँलाई डान्स गर्न चाहिँ?
कठिन हो, कठिन हो, बहुत कठिन।
कठिनै छ? कतिको चाँडो सिक्नुहुन्छ स्टेप्सहरू?
होइन, यस्तो यस्तो स्टेप भनेर समात्नु त त्यो गर्नु त समस्या भएन, तर त्यसलाई फिनिसिङ दिनु सक्दिनँ, मबाट हुँदैन।
अब फिट रहन के गर्नुहुन्छ तपाईँ? अब कतिले भने अलिकति यहाँले त जिउ बनाउनु पर्यो नि भन्ने पनि धेरैको सुन्यो क्या दर्शकहरूको डिमान्ड।
ए अँ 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 अब फिट त म आफ्नो हिसाबले फिटै लाग्छ, तर दर्शकहरूले भन्नुभयो जस्तो अथवा जसरी हामी ट्रेडिसनल्ली एक प्रकारको बडी सेपै लिएर स्ट्रक्चर वाइज चाहिँ एकदमै त्यो वाला चाहिँ हुनु सकिनँ होइन। अब गर्नुको लागि चाहिँ मेरो काम भनेको सुटिङ हुँदाखेरि प्रायः वाक गर्छु, हिँडिरहेको हुन्छु, आफूलाई उभिरहेको हुन्छु, फुर्सदमा ब्याडमिन्टन खेल्छु होइन। फुर्सदको समयमा चाहिँ काठमाडौँ हुँदा अहिले ब्याडमिन्टन खेलिरहेको हुन्छु पसिना निकाल्नुको लागि चाहिँ।
भने जिम चाहिँ जानुहुन्न तपाईँ? मन पर्दैन दाइ जस्तो एकदमै शरीर सुगठित?
हो रहेछ त्यो चाहिँ, त्यो रहेछ। मलाई इन्डोर ब्याडमिन्टन नै इन्डोरै हो, तर एकदम एक्टिभ अनि सिङ्गल गर्ने गेमहरू चाहिँ मलाई त्यति मन नपर्ने रहेछ। एकदम सामूहिक खेलहरू चाहिँ मनपर्ने होइन, त्यो रहेछ। पहिला फुटसल खेल्थेँ, अनि फेरि अनि ब्याडमिन्टन, कहिले टेबल टेनिस, त्यो चाहिँ छ। एक्लै गर्ने चाहिँ अलिक अप्ठ्यारो रहेछ।
अलिक तपाईँलाई झ्याउ नै लाग्ने रहेछ होइन एक्लै गर्नु भनेपछि जिम तपाईँ जोइन गर्नुहुन्न सायद होइन?
अब होइन, कुनै दिन
क्यारेक्टरले माग्यो भने?
क्यारेक्टरको लागि काम गर्नु पऱ्यो भने त्यो पनि जरुरी पर्ला। अब गर्दिनँ भन्ने त छैन, तर भनौँ न म आफूलाई चाहिँ त्यति आनन्दित नभएको, बानी नपरेको खेल हो त्यो चाहिँ, बानी नपरेको खेल हो,
अनि त्यो अहिले त्यो खासै आवश्यक पनि ठान्नुहुन्न आफ्नो लागि चाहिँ त्यो कुरा।
त्यही भएर गइरिनँ होला।
हेल्दी रहनको लागि कस्तो कुराहरू बढी लिनुहुन्छ अथवा कस्तो कुरालाई अभोइड गर्नुहुन्छ, कति कन्सियस हुनुहुन्छ?
खानेकुरालाई म एकदम खाना प्रेमी मान्छे हो, त्यो त अब मेरो फिचरहरू थाहा पाइहाल्नुहुन्छ। अभोइड गर्ने भन्ने कुरा पनि त्यस्तो धेरै हुन्न, अपच बाहेक भोक लाग्यो होला जे पनि चल्छ।
अपच पाए तर हेल्दी नै रहनुको लागि चाहिँ यस्तो चिज खानुपर्छ भन्ने लाग्दैन, त्यो कुरामा चाहिँ तपाईँ बिलिभ गर्नुहुन्न?
बिलिभ गर्छु हेल्दी हुने चिजहरू, बिलिभ गर्छु नि, नगर्ने भन्ने त छैन, तर अनिवार्य त्यही हो, मेरो रुटिन चाहिँ छैन, मेरो अनुशासित रुटिन छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
त्यही जान्नु खोजेको कस्तो हुनुहुँदो रहेछ भनेर।
अब नेक्स्ट फोटो हेरौँ। ल अब सृजना दिदी होइन, अब एन्जिलाको मम्मी। अब यो त अब मैले अस्ति मिलन चाम्स दाई हाम्रो यो फिल्मको डाइरेक्टरज्यूसँग कुरा गर्दाखेरि उहाँले चाहिँ रोलमा चाहिँ उहाँभन्दा अरूलाई उहाँले कल्पनै गर्नु भएन रे। अब बुबाको रोलमा त हजुर भइहाल्नुभयो होइन, तर अब उहाँ चाहिँ एक्टिङको चाहिँ क्विन पनि हो भन्नुभयो, तर उहाँ चाहिँ अहिले बुझेअनुसार उहाँ युके सिफ्ट हुनुभयो होइन, प्रायः अब त्यति आउनुहुन्न होला नेपाल पनि। तर यस्तो एक्टिङ क्विनहरू किन हराउनु पर्दो रहेछ, के रहेछ दाइ यो बाध्यता के रहेछ?
अब यस्तो सृजनाको मामलामा चाहिँ कुरा गर्दाखेरि के होला भन्दाखेरि अब अहिले उसको फोटो हेरेर मैले भन्दाखेरि नेपाली आम महिलाको यस्तै होला अवस्था जस्तो लाग्ने नि। मतलब कि यो चाहिँ मैले सठिक अनुसारमा भनेको होइन। लामो समय हामी अहिले पनि मेरो हाम्रो संस्थाको अध्यक्ष हो सृजना, संस्थापक हामी थियौँ, संस्थापक उपाध्यक्ष भएर काम गऱ्यौँ। मतलब कि घर परिवार आदि इत्यादिमा पुरुषलाई जतिको फ्रिडम छैन नि त होइन, त्यसैको ऊ भोगिरहेछन् यो अवस्था होला।
फ्रिडम।
उसलाई रहर छ काम गर्ने होइन, तर अब उता सिफ्ट हुनुको पछाडिको कारण चाहिँ छोरो पढाउनु छ, के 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 के। म त ऊ गएपछि मैले कुरा गर्नु पनि मैले सकेको छुइनँ कि होइन। यहीँदेखि म भन्छु लामो कुरा गर्नै सक्दिनँ कि। मेरो त अब व्यक्तिगत, संस्थागत होइन, एउटा अब अर्को बिजनेस पार्टनरको हिसाबले सबै थोकले हेर्दाखेरि त म उता ऊ उता जानु भनेको त मेरो लागि व्यक्तिगत रूपमा ठुलो घाटा हो। तर के गर्नु होइन, परिवार, समाज, भविष्य सबै चलाउनु पर्दो रहेछ होइन। पुरुष हामी केटाहरूको लागि जतिको सजिलो नभएरै हो उता गएको।
भनेपछि सम्पूर्ण जिम्मेवारी चाहिँ महिलाले नै लिनुपर्ने रहेछ होइन, हाम्रो सिस्टमै होइन यस्तो।
अब त्यही देखिरहेछौँ। अब त्यो त मैले भन्नु मिल्दैन, मेरो घरमै त्यस्तै अवस्था छ
अहिले त पनि कुरा गर्छु म।
होइन होइन। अब त्यो म जति खतरा हुँ म होइन, यस्तो स्त्री सोच्दिनँ भन्दा पनि त्यही चिज रहेछ अहिलेसम्मको अवस्थामा होइन। तर उसको आफ्नो के निर्णय छ, मैले त व्यक्तिगत डिसिजन त मैले सोचेको छुइनँ नि त, सोधेको छुइनँ नि त। मैले अर्को तरिकाले हेर्दाखेरि चाहिँ मैले भनेको साथी हो मेरो, अब संस्थामा हामी लामो समय काम गरेको, अझै पनि काम गरिरहेका छौँ होइन। अब अहिले त मैले धेरै हिसाबले सम्झिरहेको छु नि। पोहोर सालको फेस्टिभल डिरेक्टर ऊ थियो, अहिले त अब मेरो धेरै साथीहरू काठमाडौँ बाहिर हुनुहुन्छ, कोही नेपाल बाहिरै हुनुहुन्छ, उहाँहरू भएर फेस्टिभल अहिले यो net fest, third net fest एकदमै गाह्रो गरेर चलाइरहेछौँ होइन। सबैजनाको आवश्यकता छ। अब अहिलेलाई के भन्छु भने हो, एकदम लगनशीलता, मेहनत र स्ट्रेट मान्छे हो सृजना। के योजना बनाएको हो छ उसले, मतलब ऊ पुरै त्यहाँ गएको पनि होइन होला जस्तो लाग्छ। आउँछु भनेको छ, आउँछु है भनेर चाहिँ भनेको चाहिँ छ, यसरी सम्झेँ।
यहाँहरू समकालीन हो साथीहरू
होइन, उमेरको हिसाबले त मभन्दा सानो हो, काम चाहिँ झन् झनै उस्तै उस्तै समयमा सुरुवात गरेको।
होइन भन्नाले एक्टिङको हिसाब, कामको हिसाबले उस्ता उस्तै हो होइन। अब थिएटरबाट आउनुभएको जस्तो अब दया दाई नै भयो, हाम्रो विजय दाई अनि हाम्रो बुद्धि दाईहरू त पुग्नुभयो नि त ठाउँमा त, एक ठाउँमा त पुग्नुभयो नि त होइन। तर उहाँहरू जस्तो पशुपति दिदी उहाँहरू चाहिँ फेरि त्यो स्थानमा किन पुग्न नसकेको भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ, कि त महिला भएको हिसाबले हो कि उहाँहरू जस्तोको लागि चरित्रै नबनिएर हो कि अथवा
त्यो चाहिँ नबनेर हेर्नु बनाइदिएन नि त, लेखिदिने मान्छे भएन अनेस्टली म भन्छु। किनभने अधिकांश फिल्म लेख्ने पुरुष छन् होइन। उसले के सोध्छ एक पुरुषले, न उसको भोगाइ हुन्छ होइन, न मेरो महिलाको भोगाइ हुन्छ। मैले सङ्गत मात्रै गरेको हुन्छु, त्यो सङ्गतले मैले के थाहा पाउँछु होइन। रेगुलर यही होला जस्तो लाग्छ। नलेखिएको,
नलेखिएको।
लेखियो भनेदेखि त लेखिएको भए कोही बनाइदिने मान्छे भएको भए एकदम फाड्ने मान्छेहरू मुस्किलले काम काम देख्न पाइन्छ उनीहरूको, त्यो हरेक कामहरू हेर्नु त होइन। र हाम्रो अर्को चाहिँ आम सोच मेकरको मात्रै होइन, आम दर्शकको पनि त्यो किसिमको एउटा मानसिकता छ र छ भन्ने चाहिँ मलाई लाग्छ।
अब आउनु पर्यो महिलाहरू नै होइन, लेखन पनि महिलाहरूको हुनु पर्यो भन्ने कुरा अब चाहिँ त्यो किसिमले आउनु पर्यो नि त।
होइन, त्यो चिज त महसुस भएकै कुरा हो।
रेभोल्युसन चाहिँ त्यसरी आउनु पर्यो भन्ने होला। हुन्छ, अब नेक्स्ट फोटो हेरौँ। अघि पनि कुरा भयो होला होइन त, अब जस्तो उहाँहरूको तपाईँहरूको एउटा सर्कल होइन।
हो हो, सर्कलको हाम्रो सबैभन्दा अग्रज दाई अब हामीलाई डोराउने दाई उपेन्द्र दाई, साहित्यमा एकदमै कवितामाथि दखल, कथा कविता। हामी बेसमा हुँदाखेरि मैले त रामकै हो फर्स्ट डेब्यू फिल्म गरेको। त्यतिखेर चाहिँ उपेन्द्र दाईसँग हाम्रो भेटघाट त्यति भइसकेको थिएन। मेरो चाहिँ भएको थियो, रामको पनि भएको भेटघाट त भएको, तर फिल्ममै चाहिँ दाई इन्ट्रेस्ट देखाइसक्नु भएको थिएन। पछि पछि हामी कबड्डी गर्ने ताकामा चाहिँ हामी सङ्गत गरेर सँगै गरेका मान्छे भनौँ न। कबड्डी हाम्रो त्यही परिणाम हो, जारी त्यही परिणाम हो।
हो।
हामीले चाहिँ यस्तो कथाहरू पनि भन्नुपर्छ।
मनसरा।
मनसरा भनेको फर्स्ट हामीले काम गर्दा कबड्डी र अहिलेलाई जारी, उपेन्द्र दाईको जारी, रामको अनारिक पछि छोडेर कबड्डीलाई हेर्ने भने चाहिँ हाम्रो सोचमा आएको, यो पनि हामीले देखेको कथा हो, यो पनि हाम्रो समाजभित्र छ, यस्तो पनि यो है कथा भनेर पस्केको त्यो समयको।
अँ अँ जारी अँ।
अनि दुईजनासँग मैले फेरि भनौँ न फिल्म खेलेँ, दुवैजनाले डेब्यू गर्नु हुँदाखेरि अभिनेता म भइहालेँ होइन। त्यसरी
तपाईँहरू एक अर्काको परिपूरक भन्दा हुन्छ?
पक्कै हो है, कहीँ हदसम्ममा यो फिल्म क्षेत्रको लागि चाहिँ, जीवनको लागि चाहिँ आफ्नो दृष्टिकोण होला, आर्टमा चाहिँ हामी एकअर्काको परिपूरक नै हौँ।
आफ्नो छ फिल्म क्षेत्रको कुरा गर्दाखेरि चाहिँ। अब नजिकबाट चिनेको हिसाबले उपेन्द्र दाई कस्तो व्यक्ति हो तपाईँको नजरमा?
उपेन्द्र दाई एकदम मिजासिला, एकदमै के भन्ने क्रिएटिभ मान्छे हो होइन। दाईसँग त अब हामी धेरै अगाडिदेखि हाम्रो अर्कै जीवनशैली हुँदादेखिको सङ्गत हो होइन। अहिलेको लागि यति भन्छु, एकदम के भन्छ, एकदम रसिला र जोसिला दाई, हाइकिङ कुदिरहनुहुन्छ होइन, बसेर साथीभाइमा माहौल क्रिएट गर्नुहुन्छ, तर एकदमै सीमित मान्छेहरूसँग मात्रै झुम्न सक्नुहुन्छ।
अनि हाम्रो राम दाई?
रामको पनि सीमित मान्छेहरूसँग मात्रै रमाउन सक्ने मान्छे हो, क्रिएटिभ मान्छे हो। अनि हाम्रो पनि जीवन यो आर्टभन्दा डिफ्रेन्ट नलागिकन हाम्रो जीवन अन्त पनि व्यस्त हुँदादेखिको साथी हो।
कहिलेकाहीँ मनमुटाव हुन्छ उहाँहरूसँग तपाईँको सानसानो कुराहरूमा ठुस्का ठुस्की?
सानो सानो कुरामा ठुस्का ठुस्की त हुँदैन, मतलब सानो सानो एकछिन मुख छाडाछाड एकैछिन पडाङ त्यति हो। अब त्यो जोकको पार्टमा पनि गइहाल्छ, त्यति हो।
ओके, ल मण्डला थिएटर नेपाल। त मण्डलाले चाहिँ धेरै कलाकारहरू उत्पादन गरिराखेको देखिन्छ होइन? अब अहिले चाहिँ आजभोलि हेर्नु भने नाटक पनि बन्ने क्रम चाहिँ बढी नै राखेको छ होइन?
हजुर हो,
अब यो उत्पादन जसरी कलाकारहरू उत्पादन गर्दै हुनुहुन्छ नि, त्यो अनुसारको चाहिँ अब भोलि पर्सि यो कलाकै क्षेत्रमा उहाँहरू सर्भाइभ हुन सक्ने त्यो वातावरण पनि हुन सक्छ उहाँहरूको लागि?
यो चाहिँ बहुत कठिन रहेछ। अस्ति एक दिन मैले सम्झेँ कि लकडाउन पछाडि केही सिनेमाहरूमा म काम गर्न थालेँ। जहाँ जाँदाखेरि पनि भाइ बहिनीहरू देखेँ कि हरेक सेटमा मण्डलाबाट पास आउट हुनुभएका, केही नाटक गर्नुभएका, कोही अभिनय एक्टर बनेर, कोही ब्याक भनेको आर्ट प्रडक्सनमा, कोही केमा केमा केमा, हरेक ठाउँमा निरन्तर रूपमा भेट्न थालेँ। विभिन्न डिपार्टमा काम गरिरहनु भएको कि। अनि मैले सम्झेँ त्यति बेला होइन, ओहो यो मण्डला थिएटर भन्ने चाहिँ हाम्रो सीमितको एउटा सपना थियो। 16 जना थियौँ, 15 जना थियौँ, अहिले 13 जना छौँ निरन्तर रूपमा। त्यो हाम्रो एउटा मिठो सपना थियो। भनेको चाहिँ कुनै ठाउँ एक ठाउँमा भेट हौँ, हाम्रो दुःख सुखको कुरा गरौँ, हाम्रो सृजनाका कुरा गरौँ, अनि हामीले जानेको काम गरौँ, रिहर्सल गरौँ, बनाउँ र दर्शकलाई देखाउँ भन्ने गर्दै जाँदाखेरि चिया पसलदेखि नै सुरु हुँदै हुँदै अफिसै नराखी धेरै समय काम गऱ्यौँ, टुर गऱ्यौँ, प्लान गऱ्यौँ, साथीभाइ भेट भयो। अनि एक ठाउँ त भेट हुनुपर्छ भनेर ठुलो आँट गरेर हामीले के सोच्यौँ भने अनामनगरमा सानो स्पेस लिएर हामी त्यहाँ चाहिँ प्र्याक्टिस गर्ने र नियमित दर्शकलाई हामीले जति प्रडक्सन गर्नु छ त्यो देखाउने, यति सपनाको लागि हामी थियो। त्योभन्दा अरू सपना चाहिँ भने हामी जो जो साथी छौँ बाँचिन्जेल चाहिँ हामी यसरी नै एउटा टिम भएर काम गरौँ भन्ने ठुलो के भन्छ त्यो ठुलो सपना। खासमा त जतिन्जेल सकिन्छ एकअर्कामा त्यतिन्जेल मात्रै काम गर्ने हो, तर हाम्रो चाहिँ बाँचिन्जेल त प्रण त होइन, तर एक किसिमको त्यो ठुलो सपना बोकेर हिँड्यौँ, काम गऱ्यौँ। गर्दै जाँदा गर्दै जाँदाखेरि धेरै नयाँ साथीहरू जोडिनु भयो, जो चाहिँ विद्यार्थीको रूपमा हाम्रो ल्याब भन्ने छ, 1 इयरको एउटा थिएटर स्कुल भन्ने छ, अनि अर्को के भन्छ यतिको प्रोजेक्ट हाम्रो प्लान नै एउटा थिएटर ल्याब भन्ने छ, एउटा त 1 इयरको क्लास भयो, अर्को रियाक्ट भन्ने छ कि यो चलाउँछौँ हामीले।
ए
अनि त्यो चाहिँ विभिन्न इन्ट्रेस्ट भएको साथीहरूसँग बसेर के गर्ने भनेर सरसल्लाह गरेर काम गर्ने। गर्दै जाँदा गर्दै जाँदा त यति धेरै भएछन्, त्यही बेला म झसङ्गै भएँ। 20 जना हरेकजनामा क्लासमा आउँछन् होइन, 20 जनाको उद्देश्य के भनेर सम्झिँदा हरेकको चाहिँ निरन्तर रूपमा नाटक फिल्ममा काम गर्ने नै भन्ने छ। तर कतिपय त सक्नुहुन्न, कतिपय सक्नुहुन्छ, त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो नि त। 3 महिनापछि आफ्नो आफ्नो हुन्छ। अनि यति धेरै उत्पादन भयो, अहिले अब धेरैजनाले काम पनि गर्नु भएको छ, त्यो खुसीको कुरा हो। तर मलाई लाग्यो चाहिँ कहीँ न कहीँ यति धेरै साथीहरू कहीँ फ्रस्ट्रेसनमा त जानुभएको छैन भन्ने पनि लाग्यो। आर्टले त दिने त केही पनि होइन नि त हामीलाई, सन्तुष्टि बाहेक। त्यो सन्तुष्टि पाउनु भएको छ कि छैन भन्ने चाहिँ लाग्यो, त्यो चाहिँ चिन्ता लागेको छ। तर म यो पनि आग्रह गर्न चाहन्छु कि हामीले आर्टमा भनेको पाउने भनेको सन्तुष्टि नै हो। तपाईँ खुसी साथ काम गर्नु भएको छ कि छैन, त्यतिको लागि हामीले काम गर्ने हो नि त। त्यसले दिन्छ दिँदैन थाहा छैन, तर अहिले हेर्दाखेरि तपाईँले भने जस्तो एकदमै रमाइलो लाग्छ। धेरैजना हुनुहुन्छ, धेरैजना टिममा हुनुहुन्छ, ठाउँ ठाउँमा काम गरिरहनु भएको छ, खुसी हुनुहुन्छ होला, कतिजना दुःखी पनि हुनुहुन्छ होला। हो, जीवन हामीले सोचे जस्तो हुँदैन, यसलाई यसरी सम्झिनुहोस्। र मण्डला थिएटरमा आएर अभिनय पोख्त भइन्छ, यहाँ चाहिँ भोलि जाने बित्तिकै संसारले टिप्छ भन्ने पनि हुँदैन। त्यो हामीले जानेका बुझेका एउटा वे मात्र देखाउने हो। हामी बार बार भनिरहेका हुन्छौँ, हामी एउटा वे देखाउने हो, त्यो वेमा तपाईँ हिँड्नुहोस्, बाँकी चाहिँ तपाईँ हिँडेर जाने हो। हामी चाहिँ यसो छ है बाटो, यतातिर आउनु सक्छ है भनेर मात्रै देखाउने हो भनेर भनिरहेको हुन्छौँ। अहिले चाहिँ अब मैले सुरुवातमा भने हाम्रो एउटा सपना थियो, अब अहिले जिम्मेवारी बनेको छ, त्यति महसुस गरेको छु।
सन्तुष्टि त ठिकै हो, तर खाली पेटले फेरि के सन्तुष्टि महसुस गर्नु होला र जस्तो पनि लाग्छ है।
यो कुरामा एउटा चिज छ कि यो त मण्डला थिएटर भनेको चाहिँ कुनै एउटा हामी व्यक्तिले स्थापना गरेको एउटा सपनाको एउटा आकृति मात्रै हो कि। मलाई लाग्छ संसारभरि स्टेटले उसलाई सुविधा अथवा त्यो अनुसारको उसलाई सब्सिडी दिएर प्लानमा चलिरहेको हुन्छ। हाम्रोमा आजको दिनसम्म हेर्ने भने हामीले चाहेको पैसा हामीले गोजीबाट हालेको छौँ। यसलाई बनाउनुलाई होस्, यसलाई बिगार्नुलाई होस्, हाम्रो व्यक्तिको पैसा बाहेक, हाम्रा दर्शकहरूले काटिदिनु भएको टिकट बाहेक होइन। कोही कोही बेला आउँछ प्रोजेक्ट बेस फन्ड, त्यसले चाहिँ संस्था चल्ने भन्दा पनि टिम चलिरहेको हुन्छ, अरू एक्टरहरू चल्ने। तर मण्डला ओभरअल यो तपाईँको यो स्पेस चल्ने भनेको चाहिँ दर्शकको पैसा र हाम्रो पैसा बाहेक कसैको पनि पैसा होइन। तर एक्टरहरूलाई चाहिँ अघि हामीले भनेको चाहिँ त्यहाँनिर छानिएर कोही कोही आउनुहुन्छ, सेलेक्ट गरेर त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ एक दुईवटा कुनै कुनै बेला हामी नयाँ नयाँ फन्डहरू खोजिराखेको हुन्छौँ, त्यसले काम गर्छौँ। त्यसबाट चाहिँ उहाँहरूलाई अलिकति सर्भाइभ गर्नुलाई अलिकति पकेट मनी आउने वातावरण मात्रै मिल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने यहाँ बुझ्नुहोस्, हामीले त हामीलाई लागेको यो चिज चाहिँ राज्यको सम्बन्धित निकायले हेर्नुहोस्, हामीले कसरी काम गरिरहेका छौँ, कसरी काम गर्नु पर्थ्यो र संसारभरि कसरी काम भइरहेछ। यहाँ पनि मैले आग्रह गरेँ। हुन त हाम्रो भर्खर भर्खर यो हामी विकसित हुँदै गरेको देश हौँ। यहाँ आर्ट स्पोर्ट्सलाई एकदमै व्यवस्था गरिन्छ। आर्ट स्पोर्ट्स त अलिकति केही माथि पुगे जस्तो लाग्छ। आर्टको सेक्टर हो भने चाहिँ आर्ट, लिटरेचर, म्युजिक भन्ने कुरा चाहिँ म्युजिक इन्डिभिजुअल गरेर धेरै माथि पुगिसकेको छ। हामी पनि इन्डिभिजुअल नै गरिरहेको छौँ। यहाँ राज्यको उपस्थिति भनेको मौनता बाहेक केही पनि छैन। यसलाई पनि ख्याल गरिदिनु पर्ने हुन्छ।
अब यो सन्तुष्टिको हिसाबले त मण्डला थिएटर तपाईँहरूले सञ्चालन गर्यो, त्यो सन्तुष्टि त 200% नै पाउनुभयो होला। तर यसले यो नाफामा छ कि घाटामा छ, गोजीबाट हाल्नुपर्छ कि कमाउँछ जति खर्च हुन्छ मण्डलाले?
अहिलेसम्म भनिदिउँ, अहिले हामी ब्याज तिर्न मुस्किल मुस्किलले पुगिरहेछ।
है अँ।
किनभने यो हामीले थिएटर बनाउँदाखेरि यो थिएटर 10 वर्षको लागि हो यहाँ बनाएको। यो चिज हामीले ब्याङ्कबाट लोन लिएर हामीले बनाएको हो होइन। अनि भाडा तिर्नुपर्छ। हाम्रो म्यानेजमेन्ट स्टाफ टिमहरू हुनुहुन्छ, उहाँहरूले चलाउनु एउटा सिस्टममा राखेर स्यालेरी लिनुहुन्छ आफूले। अनि बाँकी रहेको बिजुली बत्ती, पानी, अनि घर रेन्ट, अनि यसको बनेको यो के भन्छ पैसा लिएको ब्याज, यो तिर्नुको लागि चाहिँ तपाईँको 3-4 महिनादेखि गोजीबाट पैसा निकाल्नु परेको छैन। तर अब यो पछाडि पर्नेवाला छ, किनभने केही पर्सेन्ट तलमाथि भइहाल्छ। फाइदामा भनेको यसले हामी जतिजना लगानी गरेको छौँ नि होइन, न यहाँबाट हामी स्यालेरी लिन्छौँ, यहाँ हामी न यहाँबाट प्रफिट लिन्छौँ। आजसम्म स्यालेरी पनि लिन्नौँ, प्रफिट पनि आजसम्म 1 रुपियाँ लिएको छैन, ऋणैमा छ। ऋण त तिर्नु सकेको छैन, तर त्यो ऋण चाहिँ तिर्दै जानु सकेको चाहिँ छ, त्यति हो।
पार्टनरसिपको यो व्यवसायहरू कस्तो हुँदो रहेछ त? अब कहिलेकाहीँ त मनमुटाव पनि होला पार्टनरहरूसँग होइन, यो पनि तपाईँहरूको पार्टनरसिपमा प्रवेश
पार्टनरसिपमा चाहिँ हामी एउटै समयमा हुर्केका मान्छे हौँ, हाम्रो सपना क्लियर छ। होला यो ठाउँमा अरू कोही थिएटरभन्दा अरू इन्ट्रेस्ट भएको मान्छे ल्याउनु भयो, ल्याइएको हामीले टिममा एकपल्ट कुरा पनि भएर हामीलाई गाह्रो पऱ्यो ल्याउने कि भन्ने त लिएको भए चाहिँ त्यहाँ कन्फ्लिक्ट आउँथ्यो र अहिलेसम्म कन्फ्लिक्ट आउँदैन।
अहिले छैन, विचार एउटै मिलेको कारणले गर्दाखेरि होइन। ओके, अब ल, अब यो चाहिँ यति यति त राख्नै पऱ्यो होइन।
बेलुका मेरो श्रीमती
मैले एउटा आर्टिकल पढेको थिएँ क्या, जस्तो त्यो त्यसको चाहिँ मिनिङ, त्यसको चाहिँ के थियो भने जस्तो दयाहाङ राईको चाहिँ अलिक ओझेलमा चाहिँ पर्नुभयो भन्ने खालको त्यो,
त्यो त 100% हो नि होइन, त्यो त किन मान्दिनँ।
त्यसलाई मान्नुहुन्छ तपाईँ?
म आफैले घरमा पनि भन्छु, म सारालाई भन्छु, मेरो सपनाको लागि आफ्नो बाटो रोकेर बसेको मान्छे हो होइन। म्युजिकमा ऊ एकदमै राम्रो थियो होइन, अनि मभन्दा अगाडि स्टार भएको, पपुलर भएको मान्छे हो होइन। उसले चाहिँ म यस्तो गर्छु भनेर मैले योजना बनाउँदाखेरि हामी सँगै सँगै काम गरौँ भन्थे। तर के गर्नु त अब त्यस्तो त रहेछ नि त। मैले अघि भनेको सृजनाको उदाहरण त्यही हो। म चाहने मान्छे होइन, मेरो दुईवटा छोरा होइन, उसले अब त्यो मैले चाहिँ जति आदर्शको कुरा गरे पनि प्र्याक्टिकल्ली त्यो काम गर्नु सकिनँ होइन। म त्यस कारणले मलाई लाग्ने कुरा चाहिँ के हो भने म असल मान्छे हो जस्तो चाहिँ लाग्दैन। यी कुराहरूले यही उदाहरणले हो होइन।
ल किन फेरि?
न छोराहरूलाई मैले टाइम दिन पाएको छु होइन, न परिवार अरू मान्छेलाई।
होइन, आफ्नो काम गरिरहनु भएको छ नि त।
त्यही त आफ्नो एकोहोरे कि एकोहोरे बाहेक केही पनि होइन। परिवारको लागि चाहिँ असल बन्नु सकेँ कि सकिनँ थाहा छैन, म सकेँ जस्तो चाहिँ लाग्दैन। त्यस कारण उसले चाहिँ उसलाई हो मेरो उसको आफ्नो बाटै रोकेर मेरो सपनालाई धकेलिदिएको मान्छे हो।
परिवारलाई समय कतिको दिन भ्याउनुहुन्छ?
भनिसकेँ त अघि,
छैन, गाह्रो छ है दाइ।
भनिसकेँ नि।
जस्तै दुईवटा छोराहरू हुर्काउँदै हुनुहुन्छ होइन, अब हामीले जस्तो विराज भट्ट उहाँ दाई अनि उहाँको छोरालाई त हामीले देख्यौँ होइन, तपाईँलाई रहर छ कहिलेकाहीँ पछि छोराहरूलाई पनि हिरो बनाऊ भन्ने?
यस्तो रहेछ, म आफूले सिकेको ज्ञान नै प्रयोग त भन्दैन, त्यसलाई स्वीकार्छु। मेरो बुवा आमाले पनि कहिले यो बन भनेर मलाई कर गर्नु भएन र उहाँ उसले मैले हिँडेको बाटो पनि रोक्नु भएन। मैले पनि मेरो छोराहरू अथवा भाइ बहिनीहरू सबैलाई भन्ने त्यही हो कि तिमी के गर्छौ तिम्रो कुरा हो, तर त्यसलाई टेस्ट मात्रै नगर, वेस्ट हुन्छ त्यो चाहिँ। निरन्तरता दिन्छ भने एक दिन न एक दिन समय पाइन्छ। मैले चाहिँ यही गर भन्यो भने चाहिँ त्यो तिमीले त्यो गर्ने जागिर मात्रै हो, त्यो जब मात्रै हो। तर उसलाई आयो जुनसुकै क्षेत्रमा जाँदा नि म एकदम फुल सपोर्ट चाहिँ गर्छु म, होइन। गाइडेन्स गर्नु त सकिँदैन होला यो मैले जानेको फिल्ड बाहेक, तैपनि त्यो समय चेन्ज भइसकेको हुन्छ। त्यस कारण त्यो गाइडेन्स गर्नु नै हरेक दिन अप टु डेट हुनु सकिँदैन होला, होइन। अहिले त सानै छ, तर गर्दाखेरि मैले बाँचेको समयलाई मैले बुझेको छु र मेरो छोराले बाँचेको समय र मैले बाँचेको समय त पक्कै पनि फरक हो नि त, हाम्रो भोगाइ नै फरक छ नि त। त्यस कारण उसलाई गाइडेन्स भन्दा पनि म बढी मात्रामा उसलाई म सपोर्ट चाहिँ गर्छु। गाइडेन्स त किनभने म गर्न सक्छु जस्तो लाग्दैन। आगामी पुस्ताहरू यस्तो खतरनाक भएर आउँछन्, होइन। अनि जेमा जान्छ म एकदम खुसी हुन्छु, तर मेरो प्रेसर छैन, त्यस्तो प्रेसर छैन,
पिँढो थामिदियोस् भन्ने चाहिँ छैन। नत्र लोभ त हुन्छ नि, अब उनीहरूको त इच्छा हो, तथापि पनि आफ्नो एउटा लोभ हुन्छ नि बच्चाहरूप्रति।
नै त्यसले चाहिँ बिग्रिँदो रहेछ भन्ने कुरा हो मलाई लाग्ने कुरा।
ए हो। अँ।
मलाई चाहिँ त्यस्तो लाग्छ। म आफूलाई चाहिँ मलाई मेरो बुवा आमाले कहिले पनि यही बन भनेर कर गर्नु भएन कि। अनि त्यसमा मलाई चाहिँ के भने म यो पाएँ भन्नु खोजेको होइन, त्यसमा मैले आफूले रोजेको काम भन्दा म खुसी हुन्थेँ कि। हो, मान्छे खुसी हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
दाइको यो बानीमा परिवर्तनहरू केही महसुस गर्नुभएको छ आफ्नो बानीमा आफै पहिला र अहिले?
त्यो त भइहाल्छ नि, होइन।
जस्तो कि?
हुन्छ त, आफ्नो भोगाइअनुसार अलिअलि सबै के के चिजहरू परिवर्तन हुन्छ, एउटै चिज त रहन्छ जस्तो लाग्दैन मलाई, त्यस्तो लाग्छ। केही न केही भयो होला मेरो पनि डिटेलमा खोज्ने भन्दाखेरि। ओके,
दाइ कति घमण्डी छु जस्तो लाग्छ आफूलाई?
छुने होला नि, नभएको भएदेखि त अलिअलि हुन्छ होला मान्छे, आफ्नो घमण्ड त हुन्छ होला, होइन र?
अलिअलि घमण्ड त हुन्छ हरेकमा।
घमण्ड भने यस्तो चिजलाई म मान्छु, जस्तो कि म त एउटा आफू पुगै पुगेन मेरो गाउँ, त्यही त घर पुग्यो नि, आफै गएको थियो नि।
घरै पुगेको नि दाइ।
त्यो ठाउँ कल्पना गर्नु, त्यो ठाउँदेखि मलाई 2 दिन लाग्थ्यो नि त तल चतरा झर्नु, त्यो बाटै थिएन नि त। म अन्नपूर्णसम्म पढ्न जाँदा त्यहाँ भएको मान्छे घमण्ड, म होइन यत्रो ठाउँ पुग्नु सक्छु त हो, म घमण्ड भएर नहिँडेको भएदेखि आज त त्यही म हुन्थ्यो होला नि त। मतलब मेरो सपना रोकेर बस्थेँ होला नि त। म भन्नु खोजेको त्यहीँ बस्ने मान्छेले पनि के सपना पालेको छ, म त्यहाँ बस्नु भन्दा पनि अन्त उड्ने सपना बोकेको मान्छे हो नि त। अन्त सपना पछ्याएर हिँड्ने मान्छेहरू अलिअलि घमण्ड त हुन्छ होला, घमण्डी हुन्छ होला जस्तो लाग्छ।
दाइ अब के छ यहाँको अब आउने प्रोजेक्टहरू अब अहिले?
अहिले त अब दुईवटा फिल्म लागिरहेको छ, यसलाई साथ दिनुहोस्।
हजुर लागिरहेछ।
अब मैले थाइल्यान्डमा अर्को फिल्म लागिरहेछ मेरो, त्यहाँ सबटाइटल लगाएर गाउँ आएको बाटो संसारभरि फिल्म चाहिँ लागिरहेछ, आनन्दै लाग्छ।
ए अँ
अहिले चाहिँ तत्काल भन्ने भनेको मेरो एउटा सुट छ वरिष्ठ बालाराम, त्यो सुट रोक्नुको म त्यहाँबाट म यहाँ आएको छु, किनभने त्यो चाहिँ मेरो यही 6 गते, चैतको 6 देखि 12 गतेसम्म मण्डलामै होइन नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव चल्दैछ, 11वटा देश आउँदैछन्।
अँ अँ
नाटक सँगसँगै हामी यहाँका विभिन्न गीत सङ्गीत, रैथाने गीत सङ्गीतहरू पनि सुन्छौँ होइन, नृत्यहरू पनि हेर्छौँ, विभिन्न छ होइन, विभिन्न अगाडि दिउँसोतिर हाम्रो के भन्छ अन्तर्क्रियाहरू पनि हुन्छ, थुप्रै चिज हुँदैछ, त्यसैको लागि व्यस्त छु।
स्टलहरू पनि हुनेछन्? हुन्छ दाइ, अब मिठो कुराकानी भयो।
हस् हस्, धन्यवाद।
ल एक यस्तो व्यस्त हुनुहुन्थ्यो फेरि पनि आइदिनु भयो दाइ, thank you so much, एकदमै आभारी छ।
हस् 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 हस्, thank you.
Thank you दाइ।